यो हजुरले लेखेको यो financial free, are you financially free now?
I'm on the journey.
As a foreign student भएर आउँदाखेरि कस्तो माहौल?
अब अनि त्यो चाहिँ ग्रेजुएट हुने बित्तिकै मैले अप्लाई गर्न थालेँ। सो त्यतिखेर चाहिँ मेरो स्टिल स्टुडेन्ट भिसामै थियो।
How you manage your finance?
फाइनेन्समा चाहिँ नि Credit building कार्डहरू पनि हुन्छ हेर्नुहोस् है। सुरुमा चाहिँ नि आफ्नै पैसा हाल्नुपर्छ एकदम। फर्स्ट होम गर्दाखेरि त्यसरी सोचिँदैन कि। I am very strongly against paying off the full mortgage है। मैले लिनुपर्छ अहिले चाहिँ है। लिमिटेड कम्पनीमा तब मात्रै लिनु होइन, only if you got plans to increase your portfolio. The most frequently asked questions for me.
अनि मैले सोध्दिनँ भनेको थिएँ, तर मलाई चाहिँ किनभने इन्डिभिजुअल पर्सनको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ नि त।
Oh, actually, one of my properties, which I got for less than 100,000, is the best performing in terms of yield and return.
के छ अर्को नेक्स्ट भेन्चर के छ? फ्लेम बाहेक, फ्लेम त भनिहाल्नु त। हजुर कतिको सपिङ गर्नुहुन्छ?
म सपिङ गर्दिनँ, मेरो सब होइन, एक्ज्याक्टली त्यो चाहिँ फिगरै क्यालकुलेट गर्ने हो भने है त, फिगरै गरौँ है त।
गुड लोन र ब्याड लोन भन्न खोज्नु होइन, त्यो अलि बुझाइदिनु त।
Understanding finance is so important किनभने you have to come to the court भनेर होइन। त्यसरी नै ऊ चाहिँ रिसेन्टली एक्सप्लोर गरेको थिइनँ है त्यो एरिया चाहिँ।
फाइनेन्सियल्ली फ्री हुनु र सक्सेस हुनुमा के फरक छ?
एकदम एकदम सोच्नै पर्ने क्वेसन सोधेँ नि भाइले मलाई।
ठिक छ, Time
Long distance relationship होइन, लङ डिस्टेन्स।
ठिक छ। यो हजुरले लेखेको यो फाइनेन्सियल फ्रिडम फर इमिग्रेन्ट्स भन्ने कि मैले सर पढेँ होइन, पढेपछि कति कुराहरू चाहिँ ला यो बुक त मैले त आएको एक वर्ष अथवा 5-6 महिनामै पढ्न पाए हुन्थ्यो भन्ने फिल भएको थियो मलाई होइन। किनभने त्यो बेबी स्टेप्सहरू एकदमै मजाले सिम्पल भाषामा हजुर लेखिदिनुहोस्। अलिकति एक दुईजनाले के भन्यो भने यो इमिग्रेन्ट्स भनेपछि त राइटर is little bias भन्ने खालको एउटा आएको थियो है। अब यो बुकको कुरा हामी यो पोडकास्टमा गर्दैछौँ होला होइन। त्योभन्दा पहिला चाहिँ म हजुरसँग कुरा गर्न खोजेको के हो भने हजुर पनि immigrant, are you financially free now?
I'm on the journey. The best part of financial freedom for immigrants is not reaching the goal, but the journey itself. You know? So I am actually still on the journey, and the goal keeps on changing. You know? World is changing all the time. तपाईँले चाहिँ नि 5 वर्ष पहिला चाहिँ म 300,000को प्रपर्टी बेक्सली हिल्समा किन्नु मन लाग्छ भन्नुभयो भने नि, तपाईँको 5 वर्षपछि त्यो 300,000 is not relevant होइन, किन it might be 600,000 now होइन। So your goal keeps on changing and you are on the journey to catch that goal or to meet that goal. And it's the journey that you should enjoy. So I am still on the journey. I'm sure I will reach my goal soon, but when I reach that goal, my goal extends further.
Book कतिको पढ्नुहुन्छ?
Book मैले पढ्छु,
किनभने बुक लेख्ने मान्छेले त अभियसली पढ्नु त पढ्नुहुन्छ।
पढ्छ होइन।
कस्तो खालको बुकहरू पढ्नुहुन्छ?
म नर्मली एक्चुली प्रपर्टी रिलेटेड नै बुक्सहरू पढ्छु र मोटिभेसनल टाइपको बुक्सहरू पढ्छु होइन। अनि फेरि म कहिले कहिले कस्तो भने अलिकति अनौठो टाइपको बुक्सहरू पढ्नु मनपर्छ कि, जुन चाहिँ मान्छेले सुनेकै भएन कि होइन। मुभिजहरू हेर्दाखेरि पनि कहिले कहिले त्यस्तै हेरेर आउँछु कि, किनकि Of the beet टाइपको होइन, किनकि जुन कुरा चाहिँ अरूलाई थाहा छैन नि होइन, मासलाई थाहा छैन, त्यो कुरा चाहिँ यस्तो बुकहरूबाट, यस्तो मुभिजबाट पाइन्छ कि होइन।
अहिले अफ the beat.
अनि त्यसले तपाईँलाई एउटा लाइफमा एउटा एज पनि दिन्छ नि त होइन। सबैले कुरा गरिरहने, सबैले खाइरहने कुरा सबैलाई थाहा छ होइन, तर चाहिँ सबैले नगरिराख्ने कुरा नलेज होइन, तपाईँ पाउने सोर्स चाहियो नि त। इन्टेन्सन त त्यो त होइन, तर that's a benefit भनौँ न।
ए हजुरलाई सोध्न खोजेको अब जस्तै तपाईँले बुक लेख्नलाई त it has to be click, अनि केही चिजले क्लिक गर्यो अथवा तपाईँ त्यो फेजमा जानुभयो कि अनि रियलाइज गर्नु I have spend so much time just trying to figure it out things. अब यही चिजलाई मैले चाहिँ अब नयाँ पिँढीलाई यो म्यासेज दिएँ भने त they don't have to go through the same road. त्यो चाहिँ कुन बेला रियलाइज भयो त खास?
भेरी गुड क्वेसन आरसी भाइ। अब मलाई चाहिँ नि यो सबै सुरु भयो 2019, 2020। अब 2019, 2020 भनेको तिम्रो पेन्डेमिक होइन त, सुरु भएकै त्यहाँबाट है।
ए ओके,
अब होइन, टाइम्स when हामी चाहिँ नि बाहिर गएर इन्जोय गर्थ्यौँ होइन, साथीभाइहरूसँग घुमघाम गर्ने, जाने यताउति, it was all closed down होइन त।
हो।
अनि so you're stuck in your house होइन, घरमै।
अनि त्यसपछि हामी धेरै बढी मोबाइलतिर लाग्यो क्या, त्यो इन्टरनेटतिर लाग्यो होइन। अनि त्यसै क्रममा चाहिँ म एउटा सोसियल मिडिया थ्रु एउटा चाहिँ नि एडभर्टिजमा आइपुगेँ कि जहाँ चाहिँ राइट your book भन्ने चाहिँ एउटा होइन, त्यसरी म क्लिक गर्न पुगेँ भनौँ न, मेरो इन्ट्रेस्ट त्यहाँ गयो है।
बुक पो अब लेख्छु भनेर 2019मा तपाईँको थट प्रोसेस सुरु भयो बुकको लागि।
यस।
तर त्यो तपाईँको जुन नलेज छ कि म फ्युचरमा गएर I will deliver knowledge अथवा I will spread this knowledge to the people भनेर त्यो त दिमागमा पहिल्यै बिल्ड भइरहेको थियो होला पक्कै पनि।
Actually,
In one the other way, maybe not as a book, तर दिमागमा त थियो होला। तपाईँले भेट्दाखेरि होइन, आफूभन्दा भर्खर चाहिँ आएको भाइ बहिनीहरू भेट्दाखेरि भाइ यस्तो गर अथवा बहिनी यस्तो गर भनेर पक्कै पनि त्यो रियलाइजेसन भएर भन्ने नै हो।
Definitely, हो,
त्यो चाहिँ खास कस्तो थियो हजुर सुरुमा आउँदाखेरि? कहिले 2003 थ्रीमा आउनुभयो होइन?
2003, yes.
त्यतिखेरको माहौल कस्तो थियो त खास त्यो बेला?
युकेमा चाहिँ?
स्पेसल्ली अब एज अ फरेन स्टुडेन्ट भएर आउँदाखेरि कस्तो माहौल थियो? हजुर स्टुडेन्ट नै भएर आउनुभयो नि है?
हो, एक्ज्याक्टली। त्यतिखेर चाहिँ नि अब स्टुडेन्टमा आइयो हेर होइन, त्यतिखेर आउँदाखेरि अहिलेको जस्तै थियो, 20 आवर्स रोज होइन, you can only work 20 hours। अनि क्यास इन ह्यान्ड्स त्यस्तो त्यतिखेर त्यतातिर पनि लागिएन हेर है। अब एउटा काम थियो, अनि अब त्यही कामले अब युनिभर्सिटीको फी, कलेजको फी चाहिँ तिरेर आइएको थियो हामीले है। अब अहिले कुरा गर्ने भने लास्ट इयर मात्रै गएको 12 महिनामा 8,000 प्लस स्टुडेन्ट्सहरू चाहिँ नि युकेमा आउनु भएको छ नेपालबाट मात्र है।
That's a big number.
Big number है, 8,000 plus.
Just in UK होइन, अरू कन्ट्रीमा
जस्ट इन युके हुने गएको 12 महिनाको मात्रै कुरा गरिरहेको छु मैले है। रफली हो estimate, I think it's more than that, तर एटलिस्ट 8,000 स्टुडेन्ट्स हो आउनु भएको छ। अब त्यस्तै नम्बर्समा म पनि त्यतिखेर आएँ होइन, एज ए स्टुडेन्ट आएँ है। अनि स्ट्याटिस्टिकली के पनि भन्छु त भन्दाखेरि तिम्रो at least 40% of those people will stay in the UK for long term होइन। अब त्यसको 40% भनेको 3,000 प्लस जति पनि आउनुभयो नि अब 3500 जति चाहिँ नि अब उहाँहरू चाहिँ युकेमै लङ टर्म बस्ने सम्भावना हाई छ क्या।
3500 जति।
अब अहिले युकेको नेपालिज पपुलेसन चाहिँ 100,000को वरपर छ। त्यो चाहिँ नि यो इमिग्रेसन वाच भन्ने एउटा उस छ, म चाहिँ त्यसमा नर्मली त्यो हेर्छु है।
तर हजुरको त्यसको डेटा अनुसार 100,000 प्लस छ।
अनि नि एस्टिमेटेड हो, यिनीहरू एक्ज्याक्ट नम्बर चाहिँ होइन होइन, अलिकति तलमाथि हुन्छ, सायद लास्ट इयरको फिगर हुन पनि सक्छ त्यो होइन। त्यसले गर्दाखेरि रफली अब त्यसरी चाहिँ म पनि आउँदाखेरि त्यस्तै एउटा numbers like 8,000 people coming now होइन, म पनि त्यस्तै एउटा मान्छे थिएँ होइन, जुन चाहिँ अहिले आएर चाहिँ अब लङ टर्म सेटल भएर यहाँ बसेको छु। कतिजना होइन अब भर्खरै आउनु भएको होइन, 10 दिन भएको होला, 20 दिन भएको होला होइन, 20 महिना भएको होला। म 20 वर्ष पहिला आएँ होइन। अब त्यसमा चाहिँ अब 20 वर्षको त्यो जुन जर्नी होइन, भाइले अघि भनिहाल्यो होइन, त्यसको एक्सपिरियन्स होइन, त्यो क्रन्च गरेर
त्यो सबैलाई क्रन्च गरेर होइन, कम्पाइल गरेर एउटा राम्रो बुक निकाल्नुभयो तपाईँले होइन?
एक्ज्याक्टली।
किनभने त्यो journey itself it's a complicated thing क्या। त्यो तपाईँको एज अनुसार अब त्यो अब आजभन्दा 20 वर्ष अगाडि हजुर 20 वर्ष यङ हुनुहुन्थ्यो होइन, त्यतिखेरको फाइनेन्सियल सिचुएसन, अब त्यो बेलाको यहाँको जब मार्केट, अब त्यसपछि पढाइ, I think त्यो च्यालेन्जेसहरू त प्रिटी मच सेमै होला, किनभने नम्बर मात्रै तलमाथि भयो, त्यो जुन स्ट्रगलको त्यो प्रोसेस हुन्छ 20मा आउने स्टुडेन्ट र 2000मा आउने स्टुडेन्टको सिमिलर होला, त्यस्तो म्यासिभ चेन्ज भए जस्तो लाग्दैन मलाई।
सिमिलर नै हो।
तर तपाईँको भोगाइमा चाहिँ अब जस्तै आउनुभयो हजुरले जब मात्रै गर्नु, अब भनौँ जब पढाइ प्यारलली लैजानु भयो कि होइन, म पहिला पढेर भ्याउँछु अनि त्यसपछि जब गर्छु भन्ने गर्नुभयो कि, अनि त्यसपछि प्रपर्टीमा कसरी यो ट्रान्जिसन मैले बुझ्न खोजेको कि त्यो।
या, ओके। अब म चाहिँ कलेजमा आएको थिएँ है। म कलेजमा आउँदाखेरि त्यो कलेजले चाहिँ long distance relationship होइन, लङ डिस्टेन्स एजुकेसन होइन, कलेजले चाहिँ अर्को एउटा युनिभर्सिटीको चाहिँ डिग्री पढाइरहेको थियो होइन।
ठिक छ। राइट।
अब धेरैजना मान्छेहरू होइन, अब मेरो विचारमा बुझेअनुसार थर्ड वर्ल्ड कन्ट्रीबाट आउँदाखेरि चाहिँ त्यहीँ बस्न पाए हुन्थ्यो भन्ने हुन्छ कि होइन।
हो।
मेरो पनि एउटा इन्टरनल उस चाहिँ नि इच्छा त्यही नै थियो कि म कसरी यो कन्ट्रीमा चाहिँ नि अब लङ टर्म सेटल बसेर यहाँको बेनिफिट्सहरू चाहिँ लिन सक्छु भन्ने खालको चाहिँ मेरो एउटा इन्टेन्सन थियो त्यतिखेर होइन। त्यसै क्रममा रिसर्च गर्दै जाँदाखेरि सबभन्दा सजिलो मलाई होइन, अनि म आफूलाई कन्फिडेन्ट हुने चाहिँ नि उपाय थियो HSMP, highly skill migration program भन्ने है।
हो थियो।
पोइन्ट बेस्ड सिस्टम हो त्यो चाहिँ, होइन?
2009मा त्यो सिद्धियो।
एक्ज्याक्टली है।
I just miss that.
Okay, right, and I think I was probably one of the last batches के त्यो पाउन चाहिँ, होइन? अनि मैले त्यो रिसर्च गर्दाखेरि चाहिँ मेरो पोइन्ट्स चाहिँ नि अलमोस्ट सबैबाट आइरहेको थियो, तर अलिकति कमी भएको थियो मेरो पोइन्ट्स है। अनि मैले सोचेँ, अब यसलाई कसरी बढाउने त यो पोइन्ट्स भन्दाखेरि, अब मलाई त्यो जुन एजुकेसन मैले कलेजबाट गर्दै थिएँ, त्यो कलेजको एजुकेसन मलाई मान्यता भएन क्या, किनकि त्यो चाहिँ नि लङ डिस्टेन्स एजुकेसन
त्यसै हुनाले पोइन्ट दिएन।
दिएन है। त्यही भएर मैले के गरेँ त भन्दाखेरि डबल मास्टर्स गर्ने प्लान गरेँ र अर्को युनिभर्सिटीमा, यहीँ लन्डनकै मेट्रोपोलिटन युनिभर्सिटीमा जोइन भएँ है।
त्यो भनेको 2007तिर, 6-7तिर?
त्यहाँ म सिक्समा।
सिक्समा।
अनि त्यसरी त्यहाँ जोइन भयो। So I was actually doing the college and university at the same time with the plan that when I graduate from the university, मलाई चाहिँ एचएसएमपीको लागि पोइन्ट पुग्छ भनेर। अनि त्यो गरेपछि मेरो पोइन्ट पनि आयो। That was the most struggling phase for me, होइन? किनकि दुइटै युनिभर्सिटी, यता कलेजतिर पनि जानु पऱ्यो, एटेन्डेन्सहरू पनि गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, यता पनि गर्नु पऱ्यो, होइन?
भागदौड चलिरहेको काम पनि गर्नुहुन्थ्यो।
काम पनि गर्नै पऱ्यो है। अब त्यतिखेर as far as I can remember, सायद मेरो 10,000 जतिको चाहिँ नि कलेज युनिभर्सिटी फी थियो कि एडिसनल है, किनकि मैले चाहिँ नि त्यो गर्नु खोजेको होइन, जुन चाहिँ मैले I think three इन्स्टलमेन्टमा मैले तिरेँ जस्तो लाग्छ।
कुन डिग्री लिनुभएको थियो?
मैले चाहिँ Masters in International Banking and Finance त्यो गरियो, होइन?
त्यही त, फाउन्डेसन बनाइराख्नु रहेछ नि त बुकको लागि, होइन?
एक्ज्याक्टली।
होइन, त्यो डिग्री लिनुको रिजन पनि अहिले देखियो नि त, आउटकम।
त्यसले पनि धेरै हेल्प गरेको छ मलाई अहिले यो जुन चाहिँ अहिले म छु, होइन? 2008-9 जुन बेला चाहिँ मेरो चाहिँ यो यहाँको चाहिँ हाइली स्किल भयो नि, त्यतिखेर फाइनेन्सियल क्राइसिस सुरु भयो।
तपाईँको डिग्री चाहिँ फाइनेन्समा छ, होइन? सकेसम्म ब्याङ्किङ अथवा इन्सुरेन्स, यही यही एरियातिर खोज्छ नि त मान्छेले।
एकदम सही।
हजुर चाहिँ कम्प्लिटली डिफ्रेन्ट हस्पिटालिटी इन्डस्ट्रीमा छिर्नुभयो।
अब यसमा चाहिँ के छ त भन्दाखेरि, अब जुन त्यो फाइनेन्सियल क्राइसिस सुरु भयो नि, होइन, अनि I made so many applications है, ब्याङ्क्सहरूतिर नै थियो मेरो धेरै जस्तो एप्लिकेसन्सहरू। अनि के भयो त भन्दाखेरि त्यो फाइनेन्सियल क्राइसिसले सबै ब्याङ्कलेहरू चाहिँ नि इम्प्लोइहरू कट डाउन गरिरहेको थियो है। That's what happens normally, होइन?
हो।
कट डाउन गरिरहेको थियो। अनि त्यही माथि मेरो भिजा पनि अब पर्मानेन्ट भएन नि त।
होइन, स्टिल
एक्ज्याक्टली, होइन? अब त्यसले गर्दाखेरि मेरो एक्चुली पहिला ग्रेजुएट भएपछि अनि बल्ल हाइली स्किलको लागि अप्लाई गरेको हो के अरे, होइन?
डिफ्रेन्ट भिजामा थियो। यहीँबाटै गर्नु।
यहीँबाट गरे हो। अनि त्यो चाहिँ ग्रेजुएट हुने बित्तिकै मैले अप्लाई गर्न थालेँ। सो त्यतिखेर चाहिँ मेरो स्टिल स्टुडेन्ट भिजामै थियो, होइन? अनि के भयो त भन्दाखेरि पछि मैले बुझ्दै जाँदाखेरि पछि मलाई रियलाइज भएको है, अब उनीहरूले चाहिँ स्टुडेन्ट भिजामा छ भनेपछि त नर्मली इम्प्लोइजहरूले, होइन, भिजा बाँकी 6 महिनाको होला, होइन, अप्लाई गरेर त कामै छैन नि, होइन? इभन अहिले पनि त्यही नै हो कि, होइन? अनलेस एकदम फ्रन्ट लाइनको इमर्जेन्सी वर्क भयो भने मात्रै हो, होइन? तर अब फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा त अनि ट्रेनिङै तपाईँको 3-4, होइन, 3-4 महिना 6 महिनाको हुन्छ भने 3-4-6 महिनापछि यो मान्छे यहाँ यो देशमा हुन्छ कि हुँदैन भन्ने अनसर्टेनिटी भएपछि त उनीहरूले त त्यो सर्ट लिस्टै भएन नि।
होइन, हेर्छ एटलिस्ट। त्यही भएर अब तपाईँ कतै अब जब एप्लाई गर्दै हुनुहुन्छ भने मिनिमम 6 मन्थको चाहिँ भिजा खोज्छ, होइन? अझ ठुलो त एटलिस्ट एक वर्ष, किनभने कति कम्पनीमा त तपाईँ notice period 3 to 6 months हुन्छ।
हुन्छ।
त्यो पनि ऱ्याङ्क हेरेर हुन्छ। हो।
अनि त्यसले गर्दाखेरि मेरो भनौँ न अपर्च्युनिटी अब त्यो जुन फाइनेन्सतिर जाने चाहिँ नि कम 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 देखिरहेको थियो। अनि मैले चान्सेस चाहिँ कम थियो।
चान्सेस एकदम कम हुन थाल्यो।
अनि मैले चाहिँ अब भनौँ न, so I couldn't give up this job है। अनि त्यसै क्रममा के भयो त भन्दाखेरि मलाई प्रमोसन पनि फेरि हस्पिटालिटीबाट आयो, हेर्नुहोस् है। यता हाइली स्किल पनि भयो, ए ल अब यो मान्छे यहाँ लङ टर्म बस्ने भयो, यसले अब फुल टाइम पनि गर्न पाउने भयो भन्ने भयो नि त। त्यसपछि मलाई प्रमोसन पनि आयो त्यहाँबाट, त्यो मैले ग्र्याब गरेँ, होइन? अनि त्यसरी अब त्यहाँ प्रमोसन आएपछि म भनौँ न एक हिसाबले I was quite comfortable there, होइन? अनि मलाई एक्सपिरियन्स पनि भइसकेको थियो। मेरो ब्याचलर्स एक्चुली हस्पिटालिटीमा पनि हो है। त्यसले गर्दाखेरि it wasn't completely out of my zone है। अनि प्लस अब त्यति वर्षको एक्सपिरियन्स भइसकेपछि so I continue that job and that brought me, होइन, अहिले म जहाँ छु। So I'm quite happy, होइन, म त्यहाँ जहाँ छु म त्यहाँ चाहिँ।
भनेपछि हजुरले फाइनेन्स डिग्री लिनको रिजन चाहिँ के थियो त त्यतिखेर? तपाईँ त्योभन्दा पहिला अब जस्तै ब्याचलर हस्पिटालिटीमा गर्नुभयो, मेरो विचारमा तपाईँको त फाइनेन्स जुन म्यानेज गर्ने स्किल छ नि, यो त बच्चैबाट आयो होला कि पक्कै पनि।
यो फाइनेन्समा चाहिँ नि यस।
Manage your finance अथवा त्यो के चिजले गर्दाखेरि चाहिँ तपाईँलाई okay, this degree is really important भन्ने जस्तो फिल भएको थियो?
अब एसएलसीको कुरा गरौँ होइन, एसएलसीमा मेरो दुइटा हाम्रो चाहिँ कम्पलसरी म्याथ्स र अप्सनल म्याथ्स थियो होइन। मेरो जहाँसम्म लाग्छ 98 मेरो चाहिँ अप्सनल म्याथ्समा थियो भने 92 जस्तो एसएलसीमा कम्पलसरी म्याथ्समा आएको थियो होइन। So which is quite good numbers होइन।
Very good number.
I think that was test to testify myself होइन।
होइन, अब गण्डकीमा पढ्नेहरू, म फेरि गइहालेँ एकछिन कुरा काटेँ।
नम्बर्समा चाहिँ ठिक छ।
गण्डकी बोर्डिङ भनेको it was one of the prestigious boarding नेपालमा, स्पेसल्ली तपाईँको नाइन्टिजको टाइममा।
त्यतिखेर।
गण्डकी बोर्डिङमा पढाएछ भने तपाईँ you can go anywhere, त्यो हाम्रो बुझाइ थियो, किनभने म पोखरामै हुर्केको। अनि त्यो हिसाबले म अलिकति अलि त्यो बोर्डिङसँग बढी फेमिलियर थिएँ। बोर्डिङको त्यो अहिले पनि हजुरहरूको अब तपाईँको एलुमनाईहरू कहाँ कहाँ हुनुहुन्छ, सबैजना राम्रो गरिराख्नुहुन्छ कि academically that's excellent school.
I agree.
त्यही भएर अब ओभियसली त्यो नम्बर चाहिँ अब एक्सपेक्टेड जस्तो लाग्छ है मलाई। अब मैले भन्न खोजेको त होइन, तर मेजोरिटीमा।
हजुर, अब त्यसरी भनौँ न, त्यसले चाहिँ मलाई अलिकति यो फाइनेन्स नम्बर सम्बन्धी कन्फिडेन्स अथवा चाहिँ ज्ञान त्यति बेलादेखि नै थियो। अनि I think like finance is important के, फाइनेन्स is important होइन। अब आफ्नो पर्सनल फाइनेन्सदेखि लिएर होइन, हेर्नु पऱ्यो होइन, as a leading person in the family होइन, you wanna manage everything होइन। अनि यसै कुराले गर्दाखेरि चाहिँ मलाई चाहिँ
भनेपछि सानैबाट त्यो स्किल तपाईँले, किनभने होस्टेल बस्नुभयो होइन?
हो, एक्ज्याक्टली, होस्टेल बस्यो होइन, आफ्नो सबै कुरा आउँथ्यो डेफिनेटली होइन।
अनि होस्टेल बस्दा सायद हजुरलाई पकेट मनी आउँथ्यो होला। अनि त्यसैलाई म्यानेज गर्दाखेरि I think you gradually develop that skill जस्तो लाग्छ मलाई।
Yeah, I can say so, I think.
किनभने अब ओभियसली होस्टेलको आफ्नै आफ्नै छ, त्यसको आफ्नै पोडकास्ट बन्छ।
कहानीहरू हजुर।
तर सरस्वती अब फास्ट फरवर्ड अहिले 2014, 13, 14मा तपाईँ जुन हस्पिटालिटीमा एज अ इम्प्लोइ जानुभयो होइन, स्किल पाएपछि, अनि त्यसपछि चाहिँ हजुरको त्यो फाइनेन्स पर्सनल्ली चाहिँ कता कता ड्राइभ गरेर राख्नु थियो? अब भनौँ न, घर किन्ने अथवा प्रपर्टीमा जाने, यो जुन जुन जर्नी छ नि, त्यो चाहिँ कसरी सुरु गर्नु? केही थियो, साथीहरूले स्टार्ट गरेको थियो कि होइन, तपाईँ नै आफू इक्जाम्पल बनिराख्नु भएको थियो ओभरअल तपाईँको कलिगमा?
नर्मली I think मान्छेहरूले चाहिँ नि अरू साथीहरूसँग कुरा गर्दाखेरि पनि यो चाहिँ मैले फेला पाइरहेको हुन्छु होइन। जब चाहिँ नि अब ल अब बिहा गर्ने बेला भयो है होइन, फ्यामिली गर्ने बेला भयो भनेपछि अनि मान्छेहरूले चाहिँ नि ल मेरो त घरै छैन, कसरी बिहा गर्ने होइन, पहिला घर होस् अनि त्यसपछि बिहा गर्ने, पहिला घर होस् अनि त्यसपछि बच्चा पाउने भन्ने चाहिँ मैले कमन देखाएको छु है।
ओके, it's very common.
Very common है। अनि मेरो पनि अनि सायद मेरो पनि त्यस्तै नै हो है।
सबै भिक्टम भइहाल्यो त्यसरी नै।
अब मेरो बिहा चाहिँ नि 2007मा भएको हो होइन।
ओके,
अनि मेरो फर्स्ट प्रपर्टी चाहिँ मैले 2008-9तिर लिएँ मैले है।
भनेपछि ठ्याक्क क्रास भएपछि,
एक्ज्याक्टली, हो, क्रासकै बेलामा होइन।
फाइनेन्सियल क्रास हुन्छ, प्रपर्टी त लगभग 30-35% डाउन थियो होइन?
त्यसमा राम्रो उस भयो त्यो।
भनेपछि हजुरले भेरी गुड डिल गर्नुभएछ, very very Right टाइममा राइट अपर्च्युनिटी ग्राब गर्नुभएछ त्यतिखेर।
I got a really good deal. त्यतिखेर
कस्तो थियो त्यतिखेर इन्ट्रेस्ट रेट?
त्यति बेला चाहिँ नि as far as I can remember है, थ्रीको वरपर लिएको थिएँ क्या मैले चाहिँ नि आफ्नो मोर्गेज चाहिँ है,
ए, थ्रीको।
3%।
भनेपछि रिलेटिभली म्यानेजेबल रहेछ, अहिलेभन्दा कमै रहेछ भनौँ न अहिलेको हिसाबले।
अहिलेको भन्दा त कमै हो नि। अनि त्यसपछि त झन् घट्दै घट्दै वानमै आयो नि त होइन।
वानमा तपाईँ 0.25 थियो।
त्यो तपाईँको जिरो पोइन्ट एक्ज्याक्टली त्यहाँ नै पुग्यो। त्यही भएर चाहिँ नि मेरो पनि ठ्याक्कै बिहा भयो होइन। अनि बिहा भएपछि चाहिँ नि अब दुईजना, मेरो फर्स्ट प्रपर्टी चाहिँ यहीँ थियो, सुटेसेल।
कहाँ लिनुभयो हजुरले प्रपर्टी? सुटो छ।
सुटेसेल।
भनेपछि कति थियो त्यतिखेर प्राइस भन्नु मिल्छ?
त्यतिखेर चाहिँ नि मैले टु बेडरुम फ्ल्याट किनेँ होइन, एउटा अलमोस्ट लाइक न्यू बिल्ड जस्तै थियो।
सिङ्गल हुनुहुन्थ्यो होइन?
100% न्यू बिल्ड त होइन, अहिले दुई चार कति पाँच वर्ष कति भएको थियो होला होइन।
सिङ्गल हुनुहुन्थ्यो?
होइन, त्यतिखेर ठ्याक्क म्यारिड भएको एक वर्ष,
ए, म्यारिडै भयो। ए, ओके।
एक डेढ वर्षपछि चाहिँ नि किनियो, किनकि त्यतिखेर हाम्रो चाहिँ चाइल्ड भइसकेको थिएन होइन। अनि होइन, चाइल्ड आउने भनेपछि अनि त्यसपछि होइन, घर पनि लिने भन्ने कुरो भयो होइन।
मैले किन हजुरलाई त्यो भन्न खोजेको भने धेरै जसोले बिहा गरेपछि नै तपाईँको पार्टनर भएपछि बल्ल अनि प्रपर्टीतिर जाने एउटा त्यो हाम्रो बुझाइ छ।
हो।
अनि सिङ्गल हुँदै प्रपर्टी किन्ने भनेको मैले धेरै कम देखाएको छु। त्यही भएर हजुरको कस्तो थियो भनेर बुझ्न खोजेको मात्रै हो।
हो, मैले त्यतिखेर सायद क्यापिटलाइज गर्न सकिनँ होइन। I could have done it earlier.
त्यो सबैलाई त रियलाइज हुन्छ।
सबैलाई हो, एक्ज्याक्टली। अनि अब यस्तै यसरी नै लर्निङ गरेर अब जुन हामीले एक्सपिरियन्स गर्छौँ नि, हामीले गरेका मिस्टेक्सहरू हामीले जब सेयर गर्छौँ, होइन?
प्रपर्टीमा जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने कति कुराहरू चाहिँ अब तपाईँ हामी फर्स्ट टाइम प्रपर्टी किन्दाखेरि एकदमै त्यो हतोत्साही हुने, होइन? अब कहाँ के एकदमै कति चिजहरू चाहिँ के के हुन्छ हुन्छ भन्ने जस्तो फिल हुने, तर एकचोटि एक्जिक्युट गरेपछि it's not too bad कि, होइन? तपाईँलाई कस्तो थियो त्यतिखेर यो चिजहरू चाहिँ? अब अहिले त अब ओभियसली हजुर त्यही डोमेनमा काम गरिराख्नु छ। अब जस्तै हाम्रो नयाँ नयाँ अब नयाँ आउने साथीभाइहरूलाई अब त्यही चिजहरूको जर्नीमा यो यो पोइन्टहरू अथवा यो चिजहरू अलिकति गर्ने भए, ओभियसली हजुरको बुकमा सबै चिज छ, होइन? तर ब्रिफली यसो हाइलाइट गर्दाखेरि चाहिँ यो चिज गर्दाखेरि, फर्स्ट प्रपर्टी किन्दाखेरि चाहिँ यो चिजहरू विचार गर्नुपर्छ अथवा फर्स्ट प्रपर्टी किन्नभन्दा अगाडि how you manage your finance, how you manage your, किनभने यहाँ त क्रेडिट रेटिङको पनि ठुलो हात छ, how you build the foundation so that you can transition to the property, यो चिजलाई अलिकति केलाउनु।
हुन्छ। सबभन्दा पहिला अब आउने बित्तिकै जुन अब किताबमा भनिहाल्नुभयो, होइन, 24 मन्थ प्लान छ त्यहाँ, होइन? भेगली तपाईँलाई गाइड गर्छ कि, होइन, कुन बेला के गर्ने भनेर, होइन? But the first thing is credit card लिएर क्रेडिट बिल्डअप गर्न थाल्नुपर्छ है। क्रेडिट बिल्डअप गर्नुको लागि एक वर्ष 2 वर्ष नै लाग्छ क्या, होइन? आउने बित्तिकै एउटा क्रेडिट कार्ड चलाउँदैमा त्यसको चाहिँ उस हुन्छ भन्ने हुँदैन है।
मैले एकैछिन कुरा काटेँ। फर्स्टमा आउने बित्तिकै मान्छेले के भन्छन् भने मैले पनि कति यही भाइ बहिनीहरूलाई भन्छु, दाइ, हामीलाई क्रेडिट कार्डै दिँदैन त।
हो हो
अनि यो चिज चाहिँ कसरी सल्भ गर्ने?
ठिक छ। अब क्रेडिट बिल्डिङ कार्डहरू पनि हुन्छ, हेर्नुहोस् है। सुरुमा चाहिँ नि आफ्नै पैसा हाल्नुपर्छ एकदम डेस्परेट सिनारीमा, होइन? आफ्नै पैसा त्यहाँ हालेर आफ्नै पैसा चलाउने हो, तर त्यसले चाहिँ एउटा क्रेडिटको चाहिँ फर्स्ट स्टेपिङ स्टोन गर्छ कि त्यसले, ए यसले पैसा युज गरेछ अनि फेरि पैसा तिरेछ भन्ने हुन्छ, होइन? त्यसरी चाहिँ नि अब क्रेडिट बिल्डअप गर्दै जाने हो। ब्याङ्क एकाउन्ट भएपछि अनि ब्याङ्क एकाउन्टबाट नै अनि क्रेडिट कार्डहरू लिन मिल्छ, होइन? क्रेडिट बिल्डिङ कार्ड भनेर छुट्टै पनि हुन्छ कि।
ए, ओके।
है।
मलाई पनि थाहा थिएन। मैले आउने बित्तिकै बार्क्लेजमा एकजना साथीले भने त्यतिखेर रेफरेन्स दिएर खोलेँ। म आएको 11 10तिर एकाउन्ट खोलेपछि अनि मलाई चाहिँ लोन चाहिएको थियो। अनि एप्लाई गर्दाखेरि मेरो एकाउन्ट चाहिँ स्टुडेन्ट एकाउन्टमा रहेछ।
Right, okay.
Student एकाउन्टमा तपाईँ लोनै पाउँदैनस् भन्यो। अनि त्यो भनेको अलमोस्ट 3 इयर्स पछि रियलाइज गरेँ कि ए, स्टुडेन्ट एकाउन्टमा त लोनै दिँदो रहेछ, अब करेन्ट एकाउन्टमा चेन्ज गर। यो चिज पनि सानो चिज हो।
धेरै सानो चिज हो नि।
तर त्यतिले गर्दाखेरि मेरो क्रेडिटमा केही तलमाथि नै भएन कि स्टुडेन्ट एकाउन्ट भएको भएर। जुन बेला तपाईँ करेन्ट एकाउन्टमा चेन्ज हुनुहुन्छ, अनि त्यसपछि बल्ल तपाईँको क्रेडिट बढ्दै जान्छ नि त, बनाउँदै जान्छ ब्याङ्कले।
बढ्दै जान्छ।
अब त्यो चाहिँ थाहै थिएन कि मलाई। अब जस्तै यस्तै पोइन्टहरूमा हजुरको देखेको यो यो चिजहरू अरू के छ जस्तो लाग्छ?
अब अरू चाहिँ नि अब direct debit is very important, होइन?
अनि क्रेडिट कार्ड नि भन्नुभयो हजुरले।
क्रेडिट कार्ड भयो, डाइरेक्ट डेबिटहरू सेटअप गर्नु, होइन? किनकि त्यसले पनि क्रेडिट बिल्डअप गर्नमा हेल्प गर्छ, होइन? अनि क्रेडिट कार्ड भएर मात्रै पनि हुँदैन कि। कति मान्छेले भन्छ नि, म लिएँ नि त क्रेडिट कार्ड, तर उनीहरूले युज गरिरहेको हुँदैन कि। अब तपाईँले अहिले हेर्नुभयो भने पनि हरेक मन्थ मन्थ यो इमेलहरू आइरहेको हुन्छ, यो क्रेडिट रेटिङ्स गन अप, यो क्रेडिट रेटिङ्स गन डाउन भनिरहेको हुन्छ। अनि यसो सोच्यो, होइन, मैले त केही खासै केही फरक गरेको छैन, कुनै नयाँ कुरा डिफल्ट पनि भएको छैन, किन मेरो तल गयो भनेर यसो सोध्यो, होइन? अनि तपाईँले क्रेडिट कार्ड नचलाउनु भएको रहेछ त्यो मन्थ। अनि जब तपाईँले चाहिँ लार्ज पर्चेसेसहरू गर्नुहुन्छ नि, अनि तिर्नुहुन्छ नि, त्यति बेला चाहिँ क्रेडिट रेटिङ माथि जान्छ कि। So you have to be actively using the credit cards है।
केही थ्रेसहोल्ड छ? अब जस्तै हुन त अब आफ्नो आफ्नो एकाउन्टको लिमिट अनुसार कति गर्ने भन्ने हुन्छ, तर एभरेजमा हेर्दा तपाईँको 100 रुपियाँको लिमिट छ भने कति जति चलाउँदा राम्रो?
नर्मली 30% जस्तोको कुरा आउँछ, होइन? जति गरे नि हुन्छ, होइन? तर एक्टिभ राख्नको लागि चाहिँ नि एभ्री मन्थ 30% जस्तो युज गर्नुभयो भने it's good क्या, होइन?
क्रेडिट रेटिङ भनेपछि 1000 भयो भने 300 जति, 300-400 जति चलाइराख्नु पर्यो।
चलाइराख्ने है। त्यो चाहिँ अब जति युज गरे नि भयो भयो त, त्यो त होइन, तिरेसम्म तिर्नु पऱ्यो, होइन? तिरे नत्र भने अब 30% मिनिमम युज गर्ने कोसिस गर्नु।
ठिकै हो। क्रेडिट कार्ड अनि अरू अरू के छ अरू त्यस्तो चिजहरू? अब त्यो प्रपर्टीमा जानुभन्दा अगाडि हामीले क्रेडिट बनाउँदा, स्कोर बिल्डअप गर्दै जाँदाखेरि डाइरेक्ट डेबिट भयो, क्रेडिट कार्ड भयो, होइन?
अब त्यसले चाहिँ एक्ज्याक्टली।
अनि त्यसपछि अरू अरू के चिजहरू त्यस्तो केही छ?
अब त्यसले चाहिँ नि क्रेडिट बिल्डअप गर्नमा हेल्प गर्ने भयो, जसले गर्दाखेरि मोर्गेज पाउने सम्भावना बढ्ने भयो र मोर्गेज इन्ट्रेस्ट रेट बेटर पाइने भयो है। So that's the reason for getting the credit card. अनि अब अर्को कुरा भनेको डिपोजिट है। So next big thing is यो डिपोजिट।
That's the biggest thing, होइन?
deposit नभइकन त भएन। अब छ 0% डिपोजिट, 5% डिपोजिटहरू पनि छन् त, तर त्यो उनीहरू त्यो चाहिँ नर्मल्ली सिटिजन्सहरूलाई नै बढी प्रायोरिटी हुन्छ क्या है, then someone who is on visa है।
visa हो, टियर टू होस् अथवा
त्यो चाहिँ राम्रो इन्ट्रेस्ट रेट पाउनुको लागि चाहिँ 15% मिनिमम डिपोजिट हाल्ने चाहिँ नै मेरो चाहिँ पर्सनल उसो रेकमेन्डेसन हो होइन, मिनिमम 15%। अब त्यो चाहिँ नि
त्यसपछि गुड इन्ट्रेस्ट रेटमा पाइन्छ।
एक्ज्याक्टली होइन, 5% 10% भन्दा 15% धेरै पनि भएन र होइन, इन्ट्रेस्ट रेट पनि धेरै पनि भएन होइन।
थोरै सानो भएन।
15% भनेपछि it's not like 25% होइन, प्लस इन्ट्रेस्ट रेट पनि राम्रो भयो क्या है, त्यो भयो। अनि अब अर्को कुरा भनेको चाहिँ नि आफ्नो इम्प्लोइमेन्टलाई सिक्योर राख्नु पऱ्यो है। मसँग डिपोजिट छ, पैसा छ मात्रै भएर पनि भएन क्या, किनकि तपाईँले जब घर किन्ने प्रोसेस सुरु गर्नुहुन्छ नि, the whole process could be taking 3 months, 4 months होइन, कहिले कहिले 6 मन्थ्स पनि। मेरो एकजना साथी उसको एक वर्ष प्लस नै टाइम भएको पनि मलाई थाहा छ कि।
हुन्छ।
त्यति चाहिँ यदि आफ्नो इम्प्लोइमेन्ट सिक्योर छैन भने, सेफ छैन भने, ल सबै कुरा भयो अरे भन्दाखेरि फाइनल चेक्स गर्छ तपाईँको होइन लेन्डर्सहरूले, त्यतिखेर त ए यो भर्खरै स्विच गराएर रहेछ होइन, कामै नरहेछ अहिले यसको भन्ने हुन्छ। अनि त्यहाँबाट पछि
अब उनीहरूले त्यही भएर लेटेस्ट पे स्लिप माग्छ नि, त्यो रिजनै त्यही हो कि so that they can verify is still employed होइन।
Yeah, exactly.
अझ मलाई थाहा छ कि अझ त्यो घर किन्ने बेलामा त तपाईँको इम्प्लोयरको रेफरेन्स लेटर पनि माग्छ फर्स्ट टाइम किन्दा।
Exactly.
अब हजुरको केसमा कस्तो छ होइन, अब मैले किन्दाखेरि चाहिँ इम्प्लोयरको रेफरेन्स लेटर लिएर आइज भनेर ब्याङ्कले भनेको थियो त्यतिखेर।
अब त्यतिखेर पे स्लिप छ र अब ब्याङ्क एकाउन्टमा सिधै गएको छ भने पैसा, त्यो दुइटा कम्बाइन गरेर it's quite a secure proof है। तर त्यस्तो छैन भने चाहिँ एडिसनल इम्प्लोयर लेटर पनि माग्न सक्छ।
हो, यो चाहिँ मेरो कस्तो भएको थियो भने म जब चेन्ज गरेँ अनि अर्को जबमा गएको त्यही 6-7 महिना भएको थियो कि, त्यही भएर माग्यो होला सायद।
ओके, त्यही भएर नयाँ भएर कि
नयाँ तपाईँ एउटै जबमा 3-4 वर्ष हुनुहुन्छ भने नमाग्न सक्छ, त्यो चाहिँ मैले फिल गरेको कुरा।
हो, एक्ज्याक्टली।
अनि त्यसपछि भनेपछि अनि ल अब सबै चिज भयो, प्रपर्टी सर्च गर्दाखेरि चाहिँ कस्तो छ हजुरको, त्यो के छ, हजुरले के चिजलाई ख्याल गर्नुपर्छ जस्तो लाग्छ फर्स्ट टाइम? अब कोहीले फर्स्ट टाइम प्रपर्टी किन्दैछ, यो चिजहरू चाहिँ तिमी याद गर है। अब मैले त सबै बुक पढेर भन्न सक्छु, तर अब यो अथेन्टिक के हुन्छ भने हजुरकै मुखबाट सुनौँ न त्यो चिजहरू।
ठिक छ। अब भनौँ न, म अहिले अब नयाँ एज
स्टोरी त्यस्तो केही इन्ट्रेस्टिङ स्टोरी छ भने पनि प्लिज।
स्योर। अब सबभन्दा पहिला चाहिँ नि अब त्यो सबै डिपोजिट छ होइन, ल I'm ready to buy भन्ने खालको एउटा पोजिसनमा तपाईँ पुग्नुहुन्छ नि, अनि त्यसपछि चाहिँ नि मोर्गेज एडभाइजरसँग लिङ्कअप गर्नु पऱ्यो। अनि उसले इन्डिकेसन गर्छ कि यतिसम्मको प्रपर्टी हेर भनेर होइन। अब भनौँ तपाईँ यता सेन्ट्रल लन्डनमा काम गर्नुहुन्छ, त्यहाँ रेन्टमा बसिराख्नु भएको छ होइन, अनि मोर्गेज एडभाइजरले तपाईँलाई दियो होला 400,000सम्मको हेर भनेर, त्यहाँ त पाउन गाह्रो हुन्छ होइन। So that will determine where you should be looking for property होइन।
chances
यदि 400,000सम्मको चाहिँ नि मोर्गेज आउने भयो, मसँग अर्को 50,000, 50,000 डिपोजिट छ, पछि 450,000सम्मको प्रपर्टी कहाँ कुन चाहिँ एरियामा पाइन्छ भनेर होइन, त्यसरी होइन। I think I start from there.
के छ हजुरको त्यो ओके, अब सेन्टरमा भेट्यो भने कुन एरिया पिक गर्ने त, कसरी के छ हजुरको त्यो स्ट्राटेजी?
नो स्ट्राटेजी, अब फर्स्ट होम हो होइन, फर्स्ट होम गर्दाखेरि त्यसरी सोचिँदैन कि नर्मली। फर्स्ट होम गर्दाखेरि ए मेरो अङ्कल यहाँ हुनुहुन्छ, मेरो दाइ यहाँ हुनुहुन्छ, मेरो साथी यहाँ छ, मैले त्यहाँ यति पैसामा किन्न सक्छु कि सक्दैन, त्यसरी हेर्छ कि मान्छेले नर्मली।
हजुरको त्यही थियो।
म चाहिँ नि म पहिल्यैदेखि साउथ इस्टमै बसेँ होइन, अब यो साउथ इस्ट लन्डनतिर ड्राइभिङ पनि गरिराख्ने, अब I was quite familiar with the area के एभ्रिवेयर होइन। त्यसले गर्दाखेरि मलाई ठ्याक्कै यही ठाउँ चाहिन्छ भन्ने थिएन है। आफ्नो रिलेटिभ्सहरू कहाँ हुनुहुन्छ होइन, अब यदि बच्चा छ भने ग्रामर स्कुल कहाँ छ, स्कुलबाट वाकिङ डिस्टेन्स छ कि छैन होइन, that's another big thing
हो, यो चाहिँ यो धेरै चाहिँ कस्तो कस्तो देखेँ भने मैले अब साथी रिलेटिभ को को हुनुहुन्छ उसको वरिपरि किनियो।
हो।
कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने साथी चाहिँ साथीहरूलाई पनि अब त्यतिखेर किनिहाल्यो उनीहरूले। अनि अब जब आफ्नो बच्चा चाहिँ ग्रामर स्कुल जाँदा त स्कुल चेन्ज गर्ने बेला हुन्छ नि, त्यतिखेर ग्रामर स्कुलको खोजीमा साथीहरू छोडेर गइदिने, अनि आफू चाहिँ लेफ्ट ओभर भएर बस्नु पर्थ्यो।
हो, त्यस्तो पनि भएको छ।
त्यस्तो त्यस्तो केसहरू पनि धेरै छ कि।
छ छ छ।
त्यही भएर अब त्यही त नि, ग्रामर स्कुल अब यो पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर रहेछ कि प्रपर्टी किन्दाखेरि। फर्स्ट टाइम किन्दा हामी कसैले रियलाइज गरिन्न, स्पेसली दुईजना मात्रै भइन्छ होइन, आफ्नो आफ्नो पार्टनर भइन्छ, बच्चाको सोच्दै सोचिन्न प्रायः जसो। त्यही भएर अब जहाँ राम्रो प्रपर्टी छ, आफूलाई कम्फर्टेबल हुन्छ, त्यही किनिन्छ।
हो हो।
एटलिस्ट त्यहाँ चाहिँ के फ्याक्टर हुँदो रहेछ भने मैले देखेको जब ट्राभल टाइम सकेसम्म नजिक होस्, आफ्नो आफन्त वरिपरि होस्, त्यति नै हो सोच्ने। स्कुल त आउँदै आउँदैन, लिस्टमै आउँदैन कि।
स्पेसली अब लन्डनमा हो भने चाहिँ होइन, स्कुल्सहरू चाहिँ नि हद्द टाढा भएदेखि 20-25 मिनट हिँड्नु पर्ला क्या, टाढा भनेको, किनकि त्यो बिहान त स्कुल अगेन के।
होइन, मैले ग्रामर स्कुलको कुरा गरेको।
हो, एक्ज्याक्टली, ग्रामर स्कुल अब फर्स्ट बच्चा आउँदैछ भने मान्छेले ग्रामर स्कुलको बारेमा सोच्दै सोच्दैन।
सोचिन्न।
किनकि प्राइमरी स्कुलको बारेमा सोचिन्छ नि त, जुन चाहिँ तपाईँको छ्यापछ्याप्ती हुन्छ होइन, त्यसको लागि त्यति धेरै सोच्नु पर्दैन कि होइन।
विदिन 1 माइलमा एभ्री स्कुल is
भइहाल्छ होइन। अब हो, बच्चा बच्चीहरू होइन, अब सेकेन्डरी स्कुलमा जाने छन् भने चाहिँ अनि त्यसपछि बल्ल ग्रामर स्कुलको कुराहरू आउँछ क्या। अब त्यो भनेको ग्रामर स्कुलमा जाने भनेको तपाईँको 11-12 वर्षपछि हो होइन। So that's a long time होइन टु थिङ्क अबाउट के। कसैको बच्चै छैन भने उनीहरूले ग्रामर स्कुललाई सोच्नु भनेको अबको 10 वर्ष पछिको कुरा सोच्नु हो क्या। त्यति बेलासम्म सिनारीहरू चेन्ज हुन्छ होइन। अनि जुन तपाईँले भन्नुभयो नि अघि, अनि साथीभाइहरू छोडेर जान्छन् भनेर, त्यो आफ्नो एउटा कम्युनिटी र सपोर्ट चाहिने भनेको अर्ली स्टेजमा हो क्या जहिले पनि है। अब मानिलिउँ कोही नेपालबाट मान्छे कोही आउँदैछ भने यहाँ हाम्रो नजिकै बस्न चाहलान् होइन, सुरुमा 1-2 वर्षपछि उसलाई बुझ्छन् होइन, हामी छोडेर गए पनि केही फरक पर्दैन, उसले आफ्नै कम्युनिटी बनाइसकेको हुन्छ नि त होइन, उसको अरू साथीहरूको सर्कल पनि बढ्दै गइरहेको हुन्छ।
म्याच्योर इनफ हुन्छ।
It shouldn't make a big difference after a while.
होइन, एकदमै ठिक हो त्यो चाहिँ। अनि अब जस्तै प्रपर्टी हजुरले लिनुभयो, त्यतिखेर चाहिँ के थियो त्यस्तो मिस्टेकहरू, यो चाहिँ अहिले यसो हेर्दा, फर्केर हेर्दा यो चिज चाहिँ कसैले भन्दा भए हुन्थ्यो, यो मिस्टेक भयो नि भन्ने खालको त्यस्तो केही छ?
त्यस्ता मिस्टेकहरू चाहिँ मैले स्पेसली यो रेन्टल प्रपर्टिज, इन्भेस्टमेन्ट प्रपर्टी किन्दाखेरि चाहिँ होइन, गरेँ।
हजुरको कतिवटा छन् रेन्टलमा?
डजन अलि पुगेको छैन भनौँ न।
ए ओके, that's nice number. मेरो लागि त it's too big. मैले भन्न खोजेको अब त्यो त्यत्रो तपाईँले ट्रान्जेक्सन गर्नु प्रपर्टीको अब एउटा जर्नी नै हुँदाखेरि चाहिँ के छ त्यस्तो मिस्टेकहरू, अब ओबियस मिस्टेकहरू, ताकि त्यसलाई चाहिँ हामीले कभर अप गर्न सकियोस्, के छ त्यस्तो मिस्टेकहरू?
अब सुरुमा चाहिँ फर्स्ट होम किन्दाखेरि मान्छेहरू एकदमै प्यासनेट हुन्छ कि होइन, this is my home, this where I wanna live होइन, they go walking to the हुन्छ नि, emotional attachment हुन्छ कि होइन।
Emotional
अब यो हुन स्वाभाविक पनि हो होइन, अनि यसमा अब Human nature हो होइन।
it's human nature, isn't it?
अनि कस्तो हुन्छ त भन्दाखेरि अब तपाईँ हामी कुरा गरौँला होइन, तर we not the only decision makers होइन। फ्यामिली भएपछि होइन, वाइफ, चिल्ड्रेन एन्ड they
पार्टनरको पनि उत्तिकै रोल छ।
उत्तिकै रोल हुन्छ।
मानौँ मैले फर्स्ट प्रपर्टी लिएँ, 2-3 वर्ष भएछ, अब म रेन्टल प्रपर्टी खोजिरहेको छु भने अब त्यो जर्नी कसरी स्टार्ट गर्ने, के चिज चाहिँ हुनुपर्छ है त्यो फर्स्ट रेन्टल प्रपर्टीमा जाँदाखेरि?
सबै कुरा त भन्नु भएन होइन, तर most of thing starts from funding itself है। अब भर्खरै कसैले चाहिँ नि एकदम तानतुन गरेर चाहिँ फर्स्ट रेसिडेन्सियल प्रपर्टी किनेछ भने उसँग होइन फन्डिङ, एक्स्ट्रा फन्ड्स हुँदैन है, ड्राई आउट भइहाल्छ होइन।
ड्राई आउट भइरहेको हुन्छ।
अनि घरमा जाने बित्तिकै फेरि एक्सपेन्सेसहरू बढ्छ पनि होइन, किन्नुपर्ने सामानहरू अनएक्सपेक्टेड बढ्छ होइन।
अनएक्सपेक्टेडली बढ्छ त्यो।
बोइलर फेरि ब्रेकडाउन होला होइन, के होला होइन। जुन चाहिँ अब वान बेडरुम फ्ल्याटमा बस्नु र जहाँ चाहिँ तपाईँको रेन्टदेखि लिएर बिल्सहरू एभ्रिथिङ कभर्ड हुन्छ नि, त्यो त अब एभ्रिथिङ तिर्नु पऱ्यो होइन। त्यही भएर it might be a little bit of a journey होइन before you jump into your first investment property, unless you had spare money left with you के होइन, when you पहिला सुरुमा चाहिँ नि उस किन्दाखेरि, आफ्नो रेसिडेन्सियल प्रपर्टी किन्दाखेरि, अथवा चाहिँ if you lucky होइन, 2 इयरको मोर्गेजमा राख्नु भएको छ होला होइन, 2 इयरपछि सायद the value of the property has gone up. सुरुमा तपाईँले राम्रै होइन, or it may go down होइन, तर let's think किन like it's gone up होइन, माथि गयो होइन।
Or may go down. Positive way होइन?
अनि तपाईँले गुड डिपोजिट राख्नु भएको थियो होला सुरुमा 15-20% होइन, so now you're in a very good position होइन, किनकि property value is gone up, you about to remortgage होइन।
ओके।
अनि यतिखेर चाहिँ मोर्गेज एडभाइजरको राम्रो रोल हुन्छ। So you have to tell your intentions clearly with them होइन। म चाहिँ नि यसबाट चाहिँ जति सक्दो पैसा पुल आउट गरेर म अर्को प्रपर्टीमा इन्भेस्टमेन्ट गर्न चाहन्छु भनेर भनेपछि अनि you will look at all the possibilities होइन।
अनि यो मोर्गेज एडभाइजर सेलेक्ट गर्दाखेरि मैले देखेको एउटा त इन्डिपेन्डेन्ट मोर्गेज एडभाइजर भए, जो अब हाई स्ट्रिटहरूमा भेटिन्छन्, अनलाइनमा भेटिन्छन्। अर्को चाहिँ तपाईँको ब्याङ्क आफ्नै पनि मोर्गेज एडभाइजर हुन्छ है।
हुन्छ।
के छ, कुन पिक गर्दा बेटर हुन्छ?
ब्याङ्कबाट पिकअप गर्दाखेरि तपाईँको अब
Obviously they will be more biased.
Bias, उनीहरूकै प्रडक्ट्स मात्रै उनीहरूले प्रमोट गर्ने भए होला, उनीहरूले चाहिँ फी चार्ज नगर्ला अरे होइन, मोर्गेज एडभाइजरको सर्भिस फी चार्ज नगर्ला अरे, which could be 200-300 pounds होइन। तर चाहिँ जब तपाईँ हाई स्ट्रिट इन्डिपेन्डेन्ट मोर्गेज एडभाइजरकोमा जानुहुन्छ नि, उसले चाहिँ त्यो बार्कलेज ब्याङ्कलाई मात्रै, नेटवेस्टलाई मात्रै हेर्दैन क्या। उसले सो मेनी लेन्डर्स there, होइन, 500+ लेन्डर्सहरू छन् क्या।
हेर्दैन।
अनि यो जस्तो तपाईँ सपिङ सेन्टरहरूतिर जानुहोस्, आज त्यहाँ चाहिँ अन्डा चाहिँ स्पेसलमा अफरमा राखेको छ भने भोलि अर्कोले राखिरहेको हुन्छ त्यही कुरा, होइन? त्यस्तै गरी जति जति धेरै धेरै तपाईँको लेन्डर्सहरू भयो नि, कुनै न कुनै बेलामा कुनै न कुनै एउटा केही न केही अफर इन्सेन्टिभ्सहरू दिइरहेको हुन्छ कि। कसैले प्रडक्ट फी कम गरिदिएको होला अरे, होइन, कसैको टेम्पोररी इन्ट्रेस्ट रेट डाउन गरिदिएको होला, त्यो थोरै तल तलमाथि हुन्छ है।
यस्तो चिजहरू चाहिँ मोर्गेज एडभाइजरलाई, इन्डिपेन्डेन्टलाई थाहा हुने भयो।
एडभाइजरलाई थाहा हुने भयो, इन्डिपेन्डेन्टलाई थाहा हुने भयो। प्लस उनीहरूले चाहिँ नि आफ्नो तिम्रो चाहिँ क्राइटेरिया मिट हुने लेन्डरसँग ऊ गर्छ क्या, होइन, म्याचअप गर्दा।
म्याचअप गरिदिन्छ।
यदि तपाईँ सेल्फ इम्प्लोइड हुनुहुन्छ भने सायद त्यो ब्याङ्कले चाहिँ सेल्फ इम्प्लोइडलाई नदेला अथवा थोरै देला, होइन, भनेपछि उसले चाहिँ नि त्यही अनुसारले म्याच गरिदिनु भयो आफ्नो क्राइटेरिया अनुसार।
अनि मलाई अर्को सोध्न मन लागेको कुरा, मानौँ म रेन्टल प्रपर्टीमा मलाई इन्ट्रेस्टै छैन, म एउटा घर छु, म ह्याप्पी छु। मेरो इन्टेन्सन के छ भने यो घरको मोर्गेज सबभन्दा सबसे चाँडो पे गर्ने, पे आउट गर्ने, सो that मेरो मोर्गेज फ्री भएर म बस्ने। यो थटलाई त हजुरको के छ?
ओके, छ, एक दुईजना मैले त्यस्तो मान्छे पनि भेटेको छु, होइन।
के छ अब यसरी? अब तपाईँ फाइनेन्सियली फ्री हुनुहुन्छ कि होइन? आइड गो त रेन्टल अथवा बेसिक जुन मोर्गेज रेट छ, मोर्गेज मन्थली मोर्गेज छ, उनीहरूको टर्ममा नर्मल 25-30 इयर्सको टर्म हुन्छ, त्यही टर्ममा पे गर्ने, अनि त्यसपछि बाँकी रहेको जुन पैसा ओभर पे गर्ने पैसा छ, त्यो पैसालाई चाहिँ कतै इन्भेस्ट गर्ने। यो एउटा स्ट्राटेजी भयो। अर्को चाहिँ सबसे बढी महिनै पछि 500 अथवा 1000 अथवा जति सकिन्छ आफू एक्स एमाउन्ट पे गर्दै जाने, ओभर पे गर्दै जाने, अनि ताकि त्यो नम्बर अफ इयर्स टर्म घटेर 10-15 वर्षमै पे होस्। यो दुईवटा पाथ भयो। जो चाहिँ रेन्टल प्रपर्टीमा इन्ट्रेस्ट छैन उनीहरूको लागि यो दुईवटा चिज भयो। हजुरको यसमा चाहिँ के छ?
अब कस्तो छ त भन्दाखेरि मेरो विचारमा चाहिँ
तपाईँ एकछिन बिर्सिदिनु कि तपाईँ प्रपर्टी इन्भेस्टर हो, तर फाइनेन्सियल एडभाइजरको हिसाबमा तपाईँले के कुन कुन चाहिँ ठिक होला जस्तो लाग्छ?
मैले चाहिँ नि I'm very strongly against paying off the full mortgage है। मोर्गेज पनि कति पे गर्ने भनेर चाहिँ मेरो दिमागमा चाहिँ के छ त भन्दाखेरि कुनै एउटा समयसम्म म 50% अथवा मेबी अप टु 60%सम्म म तिर्छु है, तर I will still keep the 40% in mortgage है, रफली भनेको मैले, होइन, सब पुरै गर्दिनँ भन्नु खोजेँ मैले, होइन। अनि एउटा इन्भेस्टमेन्ट पनि एउटा फेजहरू हुन्छ क्या। सुरुको फेज भनेको चाहिँ अक्युमुलेसन फेज हो क्या, जहाँ चाहिँ नि हामीले चाहिँ नि जति सक्दो धेरै प्रपर्टिजहरू ग्यादर गर्छौँ, होइन, 5% डिपोजिटमा राखेर हुन्छ कि त्यहाँ जति सक्दो लो डिपोजिटमा राखेर, होइन, सकेसम्म धेरै अक्युमुलेसन गर्ने, होइन।
ओके।
अनि त्यसपछि चाहिँ तर you have to be careful, होइन, you need to know, होइन, किनकि अब लो लो डिपोजिटमा धेरै किन्दाखेरि त फेरि मोर्गेज पनि धेरै हुन्छ, होइन। So you need to know your numbers के है। तपाईँलाई त्यो कन्फिडेन्स छ भने चाहिँ नि त्यो गर्ने। अब भनौँ maybe you have a target to have 10 properties है, so get your 10 properties as quickly as possible। अनि त्यसपछि आएर कन्सोलिडेसन हुन्छ, होइन।
भनेपछि तपाईँ चाहिँ अब जस्तै मोर्गेज फुल पे नगर्नेमा एप्रोचमा जानुहुन्छ, बरु त्यो पैसा समवेयर एल्स इन्भेस्ट गर, होइन, प्रपर्टीमा गर अथवा स्टकमा गर अथवा अर्को बिजनेसमा लगाऊ, तर फुल पे चाहिँ नगर।
एक्ज्याक्टली, समवेयर प्रपर्टी, अर्को प्रपर्टीमा इन्भेस्ट गर्नुहोस्। एक्ज्याक्टली, फुल पे चाहिँ नगर्ने है। त्यो चाहिँ यो वेस्टर्न सोसाइटीमा बढी रेलेभेन्ट हुन्छ त्यो चाहिँ नि, होइन।
60% चाहिँ
हाम्रो नेपालमा त त्यो मोर्गेजको कन्सेप्ट अझै पनि न्यू नै हुन्छ, होइन।
मेरो नि ठ्याक्कै त्यही सोचाइ हो। मैले चाहिँ सुनेको सुनेको भन्दा नि बुझेको भनौँ न, अहिले रियलाइज गरेको चाहिँ तपाईँको आजभन्दा 20 वर्ष अगाडिको 100 रुपियाँ र अहिलेको 100मा तपाईँको इन्फ्लेसनले गर्दा त्यसको भ्यालु त भनौँ न, अहिलेको 100को भ्यालु त त्यो बेलाको 50 जति थियो होला, होइन?
हो, एक्ज्याक्टली,
मैले यो एकदमै ऱ्यान्डम फिगर एउटा एक्स भनौँ न, इन्फ्लेसनले गर्दाखेरि आजको 20 वर्षमा तपाईँको 1% नै डाउन भयो भने 20% भयो, 1% मात्र त्यो छैन इन्फ्लेसन।
हो, हो,
अहिले हेरे पनि 2, 2.5% छ।
100%,
भनेपछि त 40% डाउन भयो भनेको रफली 60 पाउन्ड भयो अहिलेको 100 भनेको त्यो बेलाको 60 भयो।
हो, हो,
त्यो पैसा कतै लगानी गऱ्यो भने त ब्याङ्कलाई तिर्ने नम्बर त 60को 100को 100नै हुन्छ नि त त्यो मोर्गेजमा।
हो, 100%, एकदम एकदम, हो।
मैले त्यो हिसाबले चाहिँ फुल पे चाहिँ गर्नु चाहिँ अलिकति मूर्खता भन्दा पनि त्यसलाई कस्तो भने त्यसले चाहिँ justify not wise भयो कि you won't make much out of it के।
Not wise, होइन, not wise, होइन। हो।
त्यो एउटा मेन्टल स्ट्रेस त कम हुने भयो कि ताकि तिमी मोर्गेज फ्री छौ भनेर।
हो।
तर त्योभन्दा अरू गेन चाहिँ केही भएन, नम्बर वाइज फाइनेन्सियली गेन चाहिँ ठुलो गेन हुने भएन।
हो, एकदम सही सही हो। That's, I align with that view, होइन।
त्यही भएर उयो तपाईँले भने जस्तै अब ब्याक टु प्रपर्टीमा, रेन्टलमा जाउँ नि त। अब रेन्टलमा जाँदाखेरि चाहिँ अब जस्तै अहिले मलाई एकदमै बुझ्न मन लागेको, ब्याङ्कको इन्ट्रेस्ट रेट तपाईँको अस्ति रेन्टल लिँदाखेरि लास्ट इयर त तपाईँको 7% नै पुग्यो। बेस रेटै 5.5 थियो होइन, 5.25मा अर्को 1.5 अथवा 2% एड गरेर 7% जस्तो थियो। अब तपाईँले नर्मली यो रेन्टल प्रपर्टी लिँदाखेरि हजुरले इन्ट्रेस्ट मात्रै तिर्नुहुन्छ प्रायः, होइन? इन्ट्रेस्ट मात्रै तिर्दाखेरि चाहिँ मैले कति ठाउँमा सुनेको, जसको एउटा दुइटा मात्रै रेन्टल प्रपर्टी छ, उनीहरूले चाहिँ के भन्यो भने यो अहिले धानेर बस्ने मात्रै हो, हामीले खासै पैसा बनाएको छैन, कुनै कुनै प्रपर्टीमा त we still going negative. अब जस्तै मोर्गेज चाहिँ इन्ट्रेस्टको मात्रै मोर्गेज 1000 रुपियाँ छ, रेन्ट चाहिँ 950 मात्रै आइरहेको छ भनेपछि 50 म माइनसमा गएँ। अब त्यसको इन्सुरेन्स अथवा मेन्टेनेन्स गर्दाखेरि अर्को 100 गर्दा म 200 माइनसमा गएँ भन्ने छ कि धेरैको। यो चिजलाई हजुरले के के चिज के सल्लाह दिनुहुन्छ अब त्यस्तो केसमा? अथवा तपाईँ रेन्टल प्रपर्टी लिएर फ्रिक्वेन्टली चेन्ज गरिन्छ कि केही केही त्यस्तो छ स्ट्राटेजी यसमा?
त्यसमा चाहिँ अब स्ट्राटेजी भनेको एउटा चाहिँ रेन्ट ग्यारेन्टी चाहिँ नि स्किम्सहरू, इन्सुरेन्सहरू लिन सकिन्छ, होइन। त्यस्तै अब फ्युचरमा त्यस्तै सिनारीहरू देखिएको छ भने उनीहरूले एटलिस्ट रेन्ट चाहिँ नि अब ग्यारेन्टेड हुने भयो, मोर्गेज पे हुने भयो, एज अ इन्सुरेन्स लिन सकिन्छ, होइन।
भनेपछि एज अ इन्सुरेन्स।
त्यसको लागि अफकोर्स होइन, एभ्री मन्थ पेमेन्ट त गर्नु परि नै हाल्यो, होइन। तर that's something that you can do, होइन।
त्यति ठुलो एमाउन्ट हुन्न होला यसमा?
त्यति ठुलो एमाउन्ट भएन, त्यही होम इन्सुरेन्स जस्तैकै कुराहरू आउँछ, होइन।
ए ओके, प्रपर्टीको साइज हेरेर।
पिस of माइन्डको लागि, होइन, त्यो गर्न सकिन्छ। अब अर्को कुरा भनेको यस्तो सिचुएसन भनेको लाइफमा अथवा होइन वान्स इन अ डेकेड जस्तो हुन्छ नि त, होइन। So this is the time when this big, होइन, लुजर्स will loose, होइन, विनर्स will gain भने जस्तो, होइन।
ओके,
वेल्थ ट्रान्सफर्मेसन हुने बेलै यस्तै यस्तै बेलामा हो नि त, होइन।
ट्रिकी टाइम भयो।
ट्रिकी टाइम हो, होइन। यसमा चाहिँ नि
कि यस्तोमा के पेसेन्टली वेट गर्ने?
यस्तोमा चाहिँ त्यही तिमीले भने जस्तै, होइन, कसैले चाहिँ नि जस्ट ब्रेक इभन होइन, आफ्नै पकेटबाट हालेर पनि, होइन, डेस्परेट सेल हुनबाट चाहिँ उसले रोक्छ भने I think it's the smart move, होइन।
Wise decision. A okay.
भनौँ मलाई 50 पाउन्ड मन्थली चाहिँ आफ्नै पकेटबाट हाल्नु पऱ्यो उसले चाहिँ त्यो सबै एक्सपेन्स कभर गर्नलाई, त्यो बेटर कि होइन 30-40% डिस्काउन्टमा चाहिँ आफ्नो प्रपर्टी बेच्नु बेटर, होइन। त्यो त टेम्पोररी हो नि त, होइन।
It's a temporary.
In this world, so I think you can gauge like how long a certain events gonna last, होइन, स्पेसली इकोनोमिक इभेन्टहरू कि, होइन। कुनै कुरा अब बटममा गएको छ भने माथि मात्रै त जान्छ नि त्यसपछि त, होइन। So like we can already see a recovery coming from, होइन, पेन्डेमिक। अब स्टिल गन गेट बेटर, होइन, अप टु 4%सम्मको चाहिँ अब त्यसपछि स्टेबल हुन्छ, होइन, अहिलेको चाहिँ मार्केटमा।
अहिले नै अब ब्याङ्क अफ इङ्ल्यान्डले इन्ट्रेस्ट रेट झार्यो होइन, 5बाट 4.75मा लग्यो। त्यो पोजिटिभ भाइब आयो नि त त्यसले गर्दा मार्केटमा।
एक्ज्याक्टली, होइन। Yeah, that's right.
हो, त्यही त। यो चिजहरू चाहिँ कस्तो भने हामीहरूलाई चाहिँ के गर्ने कसो गर्ने हुन्छ कि हामी एक्सपिरियन्स भइएन प्रपर्टीहरूमा। त्यसले गर्दाखेरि चाहिँ जहिले नि के डिलेमा हुन्छ भने नर्मली हाम्रो बुझाइ के हुन्छ भने घटिरहेछ भने अब योभन्दा अझै बढी घट्छ अथवा अझै म ब्रेक इभनभन्दा अझै तल जान्छु कि त्यो भएर बेचिहालौँ भन्ने एउटा सोचाइ आउन सक्छ। अब तर प्रपर्टीको केसमा चाहिँ के भयो भने प्रपर्टीको क्यारेक्टरिस्टिक मैले बुझेको जहिले पनि एप्रिसिएट हुने ओभर the time, होइन। अब जस्तै लाइबिलिटी भएन नि त, कार जस्तो भएन, कार जस्तो डिप्रिसिएट हुँदै जाने भएन। Property always appreciate over the time. त्यो हिसाबले गर्दाखेरि चाहिँ I think तपाईँले भने जस्तै स्मार्ट मुभै हुन्छ जस्तो लाग्छ, होइन। अब फ्यु फ्यु हन्ड्रेड क्विडको लागि चाहिँ अब अथवा म्यासिभ 400-500 अथवा 600-700 नै गइरहेछ भने चाहिँ फरक हुन सक्ला।
हो।
हुन त फेरि त्यो प्रपर्टीको साइज हेरेर होला है।
हो।
अनि अर्को मलाई सोध्न मन लागेको दाइ, जस
यसैमा जस्ट एउटा सानो कुरा है। त्यसै गरेर चाहिँ यो diversification, don't put all your eggs in one basket भने जस्तो, होइन। तपाईँको अब यदि तपाईँको मल्टिपल प्रपर्टिज, स्मल स्मल प्रपर्टिजहरू छ भने नि यस्तै डेस्परेट सिचुएसनमा तपाईँले एउटा प्रपर्टी बेच्नुभयो भने तपाईँको प्रब्लम सल्भ हुन्छ and you still got six more or seven more left with you. भनौँ तपाईँले अब ह्युज इन्भेस्टमेन्ट, होइन, लन्डनमा लार्ज एमाउन्ट, होइन, दुईवटा मात्रै प्रपर्टी छ र त्यस्तै सिचुएसनमा पुग्नु भयो भने you have to sell the other one now, होइन।
त्यो पनि स्मार्ट मुभ भयो त्यो बेलाको लागि।
त्यो भएर चाहिँ नि अब इन्भेस्टमेन्ट प्रपर्टी गर्दाखेरि मेरो आफ्नो अहिलेको मेरो जुन लेभलमा छु, होइन, म चाहिँ नर्मली स्मल प्रपर्टिजहरू नै हेर्छु, जहाँ कि मलाई चाहिँ सेल गर्न पऱ्यो भने पनि I'm selling the whole thing, होइन, I'm only selling a small portion. अलिकति घाटा लाग्यो भने पनि धेरै घाटा लागेन क्या, होइन, and I still got others one to balance things out.
I see. भनेपछि ठुलो प्रपर्टी एउटै लिनभन्दा सानो सानो मल्टिपल लियो भने।
सुरुमा चाहिँ होइन, एउटा बेस हुन्छ नि, एउटा तल गएको बेलामा अर्कोले रेन्ट तिरेन भने पनि उसले भ्याइरहेको हुन्छ होइन, यसमा मेन्टेनेन्स भइरहेछ भने नि उताबाट रेगुलरली आइरहेको हुन्छ होइन। त्यो एउटा स्टेबिलिटी फेजमा पुगेपछि अनि फेरि मान्छेको स्ट्राटेजी चेन्ज हुन्छ होइन। I'm comfortable here now, अर्को इनफ भनेपछि अनि स्ट्राटेजी चेन्ज हुन्छ, अर्को ठुलोमा लाग्ला अरे होइन, अनि things like that can happen है।
अनि अर्को कुरा, अब जस्तै प्रपर्टीहरू मैले देखेको एउटा दुइटा प्रपर्टी लिनेहरूले चाहिँ, जस्तै मेरो एउटा रेजिडेन्सियल प्रपर्टी भयो, अनि अर्को चाहिँ मैले as a individually buy to let किन्छु। अब अहिले गभर्मेन्टको ट्याक्सेसनहरू अलिकति क्रन्चिङ भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ अब तपाईँको, अब मलाई यो करेक्ट गर्नु मलाई अलिकति थाहा छैन, तर जुन तपाईँले बाई टु लेट प्रपर्टीमा तिर्ने मोर्गेज छ, त्यो मोर्गेज पहिला चाहिँ घटाएर, अब जस्तै तपाईँको इन्कमसँग घटाएर आएको जुन प्रफिट छ, त्यसमा ट्याक्स तिर्नुहुन्थ्यो।
हो।
अहिले चाहिँ तपाईँको होल रेभेन्यूमै ट्याक्स छ भन्ने मैले सुनेको छु। यो चाहिँ खास कस्तो छ त यसमा?
त्यो भयो। एकदम सही हो त्यो। Actually it's quite a old news now होइन, किनकि त्यो सुरु भएको धेरै नै भइसक्यो है, फेज फेजमा भइरहेको थियो। अब अहिले चाहिँ नि त अब सबै त्यो होल रेभेन्यूमै तिर्नुपर्छ ट्याक्स होइन।
भनेपछि त एकदमै डिस्करेजिङ भयो, एकदमै भेरी डिस्करेजिङ भयो त, होइन?
10,000 पाउन्ड भयो भने 10,000मै तिर्नु पऱ्यो क्या है। डिस्करेजिङ भयो।
तर अब यसको वे आउट चाहिँ के छ? प्रपर्टी मान्छेहरू त त्यही पनि अझै किनिरहेछ नि त बाइक, अब त्यो एउटा साइडमा छ।
हो।
अब despite of all the circumstances, people still buying the property, buy to let प्रपर्टीहरू।
yes.
अनि यो चाहिँ कसरी ओभरकम गर्न सकिन्छ? के छ यसको सेभिङ गर्ने तरिका?
यसमा चाहिँ so the first thing is अब लिमिटेड कम्पनीमा लिनुपर्छ अहिले चाहिँ है। लिमिटेड कम्पनीमा तब मात्रै लिनु होइन, only if you got plans to increase your portfolio है। भनौँ तपाईँसँग एउटा रेजिडेन्सियल छ होइन, अनि अर्को एउटा थपाउँदैन भनेर जस्ट लाइक ऱ्यान्डम प्लान हो, त्योभन्दा बढाउने छैन भने पर्सनलमै गर्दा बेटर हुन्छ होइन।
कम्पनीको म्यानेजमेन्ट चाहिँ अर्को ह्यासल भयो, होइन?
अर्को ह्यासल पनि भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ होइन, म त अब होइन, अलिकति सेभिङ्स हुने बित्तिकै, फन्ड्स हुने बित्तिकै म अझै बढाउने हो भन्ने जस्तो लाग्छ भने चाहिँ नि लिमिटेड कम्पनीमा गर्दाखेरि बेटर हुन्छ। अनि त्यो गर्नाले होल मोर्गेज चाहिँ नि एज अ कस्ट आउँछ।
तब
So you only pay tax on your profit after mortgage deduction and other deductions.
मान्छे कम्पनीमा जाँदा मल्टिपल प्रपर्टीलाई बेटर भयो।
बेटर भयो।
अनि तपाईँ अब जस्तै फुल टाइम जब पनि गरिराख्नु भएको छ, हो कि होइन? 22-23 वर्ष भयो, 16-17 वर्ष भयो फुल टाइम गरेको। अनि त्यसपछि प्रपर्टीमा पनि लागिराख्नु भएको छ। कसरी म्यानेज हुन्छ टाइम भनेको? How you manage this भनौँ property?
यो question is one of the most frequently asked questions for me.
अनि मैले सोध्दिनँ भनेको थिएँ, तर मलाई चाहिँ किनभने इन्डिभिजुअल पर्सनको आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ नि त, त्यही भएर I wanna dig it out.
हो, एक्ज्याक्टली। यसमा चाहिँ नि म पनि आफै अलिकति कन्फ्युज हुन्छ कि, it's like I'm trying to find the answer myself भनेर जस्तो होइन।
Okay, के छ अहिलेसम्म, केले काम गरिरहेछ?
तर यसमा चाहिँ यो question, like I said, almost everybody asked me that question at some point in the conversation है। अब काम, फुल टाइम काम भइरहेछ, मैले बच्चा बच्चीहरूलाई पनि टाइम दिइ नै रहेको छु, 5 डेज।
तपाईँ कति दिन जानुहुन्छ? 5 days.
5 days होइन। बच्चा बच्चीहरूलाई टाइम पनि मैले दिइ नै रहेको हुन्छु होइन। अनि त्यसपछि प्रपर्टी पनि होइन गर्नुहुन्छ भन्नुभयो होइन, अनि अरू कुराहरू पनि छन्। I think time management is so important है। मैले के गर्दिनँ त भन्दाखेरि, I think it's better if I tell you what I don't do.
Okay,
What I don't do is म धेरै टिभीमा बस्दिनँ है। टिभीमा बस्ने, सिरियलहरू हेर्ने, फुटबल पनि होइन, मलाई मनपर्छ हेर्नको लागि, ओकेजनली हेरिन्छ होला, त्यस्तो छैन नि मेरो।
कुन चाहिँ हजुरको कुन चाहिँ क्लब छ हजुरको?
म I mean like initially Manchester United होइन, म चाहिँ अब
रुनी गएपछि छोडिदिनु भयो क्या?
त्यस्तो पनि होइन, त्यति साह्रो पनि डिपली होइन है। तर चाहिँ नि I still enjoy watching होइन गेम्स। पबहरूतिर जाँच कोही कोही बेला साथीभाइहरूसँग गइन्छ पनि होइन, तर त्यो एकदमै क्रेजी भएर चाहिँ हुन्छ नि सबै फलो गर्ने, त्यो गर्दिनँ म।
फुटबलै हेर्नु
अनि
मान्छे सोसियल्ली हेर्नुहुन्छ, वा सोसियल्ली वाइज फ्रेन्ड सर्कलमा परेको बेला हेर्नुहुन्छ।
एक्ज्याक्टली, हो, टाइम म्यानेजमेन्ट is होइन एकदमै भने नि मैले। अब मैले अरू के गर्छु त भन्दाखेरि अब कहिले कहिले ब्रेकहरूमा छ भने अब रिसर्चै गरिरहेको हुन्छु होइन। फिटनेस पनि मलाई एकदमै किन उसो अब काममा हुँदाखेरि पनि म ब्रेक छ भने आफ्नो अफिसमा तपाईँले स्क्वाट गर्नको लागि you don't need any permission, अझै केही गर्नै पर्दैन कि, केही पनि चाहिएन होइन।
any equipments? इक्विपमेन्ट चाहिँदैन नि।
सो अब काममै अब अफिसियल आफ्नो सुटमै छु भने पनि I can do squats होइन। माथि तल स्टेयर्सबाट तल माथि गर्नुभयो भने राम्रो एक्सर्साइज हुन्छ होइन।
त्यसरी चाहिँ त्यो फिटनेसलाई पनि अलिअलि दिइरहेको छु मैले। I think I'm getting enough rest, होइन?
भनेपछि हजुर, अब जस्तै यो रेन्टल प्रपर्टी त अब ओभियसली एकचोटि लिएपछि तपाईँले त्यस फ्रिक्वेन्ट भिजिट त गर्नु पर्ने, तपाईँले के एजेन्टलाई पनि छोडिदिनुहुन्छ कि सबै प्रपर्टी आफैले म्यानेज गरेर राख्नुहुन्छ कि के छ?
होइन, सबै त गर्न सकिँदैन, एजेन्टले नै गरिरहेको हुन्छन्। अब इमेल कम्युनिकेसन राम्रो हुनु पऱ्यो यसको लागि, होइन? सो या त्यही भएर चाहिँ मोबाइल फोन हुन्छ नि, इफिसियन्ट अन the go, होइन? जतिखेर पनि अब टोइलेटमै हुन्छ भने पनि यसो चाहिँ इमेल पठाउन सकिन्छ, होइन?
तर एजेन्सीलाई दिएपछि उनीहरूको त्यो क्लजहरू चाहिँ अब कोही चाहिँ अलि एक्सपेन्सिभ छन्, होइन? त्यसले गर्दाखेरि चाहिँ खर्चमा कटौती त गर्नु पऱ्यो आफ्नो रेन्टल भए पनि।
पऱ्यो।
तर अब त्यो किनभने बिजनेसमा एउटा की पोइन्ट भनेको कस्ट कटिङ हो। अब यो चिजहरूलाई चाहिँ के छ हजुरले देखेको, यस्तो यस्तो खालको एजेन्टसँग नजाउँ अथवा यस्तो नजाउँ, त्यस्तो केही छ पर्टिकुलर?
त्यो चाहिँ अब रेकमेन्डेसन थ्रु नै जाँदाखेरि राम्रो हुन्छ, होइन? कसैले रेकमेन्ड गरिरहेको छ भने it's right, होइन? अब एजेन्टलाई दिनको अर्को एउटा बेनिफिट के हो त भन्दाखेरि अब मेरो कतिपय प्रपर्टिजहरू माथि अप नर्थ, नर्दर्न सिटिजहरूतिर छ, होइन? जहाँ चाहिँ नि I hardly go there, होइन?
कता, स्कटल्यान्डभन्दा माथि?
होइन, लिभरपुल, म्यान्चेस्टर साइडतिर भनौँ न।
ए ओके।
अनि अब त्यतातिर चाहिँ नि तपाईँको प्रपर्टिजहरू, होइन, लट चिपर, होइन, लट चिपर, होइन?
हो, मैले देखाएको थिएँ 100, 120, 150, just below 200मा।
बिलो 200, बिलो 100मै हुन्छ मेरो।
त्यसबाट you can make good money out of
एकदम। फाइनेन्सियली तपाईँले हेर्नुभयो भने actually one of my properties which I bought for less than 100,000 is the best performing in terms of yield and return investment, होइन?
PL रेसियोमा।
त्यसरी हेर्दाखेरि त्यस्तो छ। अनि अब these are the properties, होइन, that is managed by the agents, होइन? उनीहरूले चाहिँ नर्मली 10%को, होइन, वरपर चार्ज गरिरहेको हुन्छ, हो, अनि अलिकति एक्स्ट्रा कस्ट पनि हुन्छ। तर चाहिँ तपाईँले 2 पाउन्ड कसैले दिएर 5 पाउन्ड पाउनुहुन्छ भने why not, होइन?
होइन, त्यो चाहिँ बिजनेसको एउटा भनौँ न क्यारेक्टरिस्टिक भयो नि त, होइन?
एक्ज्याक्टली,
एक्सपेन्सेस त भइहाल्छ। अब सबै फेरि कमाएको पैसा आफैले राख्यो भने त बोरा भरिहाल्ला,
एक्ज्याक्टली, एक्ज्याक्टली।
होइन? त्यही भएर ठिकै हो, खर्चिलो मैले भन्नु खोजेँ स्मार्ट हुनु पऱ्यो, इफिसियन्ट एन्ड स्मार्ट हुनु पऱ्यो। त्यसमा चाहिँ अब त्यही त एउटा दुइटा प्रपर्टीहरू त आफैले म्यानेज गर्न सकियो मान्छे।
स्पेसली अब तपाईँको आफ्नै पेरिफेरीमा छ, within half an hour driving डिस्टेन्समा हुनुहुन्छ भने यस, होइन त? नत्र भने अब टाढा छ भने त्यही एउटा दुइटा म्यानेज गर्न नै गाह्रो हुन्छ नि।
ह्यासल हुन्छ, एकदमै ह्यासल हुन्छ। भनेपछि हजुरलाई के यो म पहिले एउटा बाई टु लेट किन्दाखेरि चाहिँ म अब I'll make few property down the line भनेर त्यही माइन्डसेटमा किन्नु भएको थियो कि होइन, एउटा किन्नुभयो अनि त्यसले चाहिँ okay, there is a good chance that I can make money भनेर अनि त्यसले ड्राइभ गरायो, के थियो तपाईँको?
होइन, मैले चाहिँ नि एउटा सुरु गरेपछि चाहिँ नि म अरू पनि थप्छु भन्ने नै मेरो प्लान थियो।
पहिल्यै थियो।
पहिलेदेखि नै थियो। मैले सुरु गर्दाखेरि नै यसरी चाहिँ नि जो जब कम्प्लिट भयो नि सुरुको, त्यो कम्प्लिट भएपछि अनि मलाई सक्सेस त महसुस भयो नि, okay, so I can do it, अनि यस्तो रहेछ प्रोसेस भन्ने कुरा मैले बुझेपछि now I can do more भन्ने चाहिँ त्यहाँबाट उस भयो।
त्यसलाई बढाउँदै गएर ल ल 50 property by the 5 years अथवा 2 इयर्स के छ हजुरको त्यस्तो केही गोल सेट गर्नुभएको छ कि होइन, let it go भन्ने छ कि?
त्यसमा चाहिँ नि एउटा फेज हुन्छ कि मैले अघि भने नि, होइन, तपाईँको एकुमुलेसन फेज, त्यो चाहिँ डिपेन्ड्स अन आफूसँग कति सेभिङ्स छ र कति पुल आउट गर्न सकिन्छ, त्यसमा डिपेन्ड हुन्छ है। तपाईँले चार पाँचवटा प्रपर्टी राम्रोसँग गरेपछि चाहिँ नि you can multiply है। तपाईँको रिमोर्गेज गर्ने बेला हुन्छ, होइन? अनि you pull out some money from there and buy another one, you can do as many as you like. तर
इभन त्यो रेन्टल प्रपर्टीमा नि you can pull out money?
गर्ने नै त्यही हो नि, त्यो Rental प्रपर्टीमै हो, होइन?
Okay.
मेनली सुरुमा चाहिँ आफ्नो प्रपर्टीबाट, अब फर्स्ट रेन्टल प्रपर्टीको लागि सायद तपाईँले रेसिडेन्सियल प्रपर्टी युज गर्नुहुन्छ, होइन? त्यसपछि चाहिँ नि रेन्टल प्रपर्टीबाटै इक्विटी रिलिज गर्नुहोस्, होइन? अर्को रेन्टल गर्नुहोस्। अनि त्यसपछि दुईवटा रेन्टल प्रपर्टीबाट आउने भयो इक्विटी, थर्ड किन्ने, थ्रीबाट आउने भयो फोर्थ किन्नुहोस्, होइन? एन्ड गोज अन है, डन करेक्टली है। It's easy said than done, of course, होइन? त्यहाँ मेनी थिङ्स, होइन? तर that's the strategy के। अनि मेरो प्लान चाहिँ नि डजन बनाउने हो है। डजन बनाएपछि चाहिँ नि एन्ड कन्सोलिडेसन, होइन, फेज।
के छ अर्को नेक्स्ट भेन्चर के छ? फिल्म बाहेक, फिल्म त भनिहाल्नु हो तपाईँले।
हजुर, नेक्स्ट भेन्चर अर्को इन्भेस्टमेन्ट प्रपर्टी नै हेरिरहेको छु अहिले।
ए, के एचएमओतिर जाने विचार हजुरको
होइन, एसएमओ पनि भन्दा
के छ? एचएमओको कस्तो छ मार्केट त अहिले?
एसएमओ पनि छ तर रेगुलेसन्सहरू धेरै नै छ, लाइसेन्सिङ रिक्वायरमेन्ट्सहरू, होइन?
त्यसको अलिकति क्राइटेरिया।
अलिक टफ छ।
होइन, मर्गेज प्रोभाइडर्सहरू पनि कमै छ त्यसको लागि, लाइसेन्सको पनि कुरा आयो। अनि प्लस फेरि तपाईँको टेनेन्ट्स म्याच भएन भने नि प्रब्लम हुन्छ क्या। एचएमओ भनेको हाउस मल्टिपल अकुपेन्ट्स होइन, यो कोठामा IT मान्छे होला, त्यो कोठामा केटरिङ होला होइन, अर्को सिक्युरिटी गार्ड होला, what ever होइन।
अर्को डिफ्रेन्ट हस्पिटालिटी होला, हस्पिटल।
सो यिनीहरूको यो थट्सहरू म्याच हुँदैन क्या होइन, अनि आवर्सहरू म्याच हुँदैन, अनि it's quite a bit of a challenge होइन।
I C.
अनि फ्रिक्वेन्ट तपाईँको टर्नओभर हाई हुन्छ कि एउटालाई मन पर्दैन होइन, अर्को मान्छेसँग ठ्याक्क के पर्ला किचन सेयर गर्दाखेरि what ever होइन, अनि त्यो निक्लिन्छ, you void period, you have to get another one होइन। अनि अर्को लिएर आउँदाखेरि म्यानेजमेन्ट कम्पनीजहरूले फेरि तपाईँको चाहिँ इन्ट्रोडक्सन फीदेखि लिएर यताउति सबै हुन्छ नि त फेरि होइन। सो एकदम हाई रिसाइकल हुने उसो। तर म पर्सनल्ली अहिले त्यहाँ मलाई जम्प गर्ने इच्छा छैन।
पर्सनल फाइनेन्सतिर जाउँ है।
हुन्छ,
हजुर कतिको सपिङ गर्नुहुन्छ?
म सपिङ गर्दिनँ। मेरो सपिङ मोस्टली
ग्रोसरी सपिङ कसले गर्छ?
ग्रोसरी सपिङ होइन, मैले पनि गर्छु गर्नु त, on the way छु भने म किन्छु होइन, तर मेनली यस्तै लिएर आउनु लिएर आउनु आज पनि सपिङ गर्नु छ
हजुरको पार्टनरले गर्नुहुन्छ, वाइफले गर्नुहुन्छ? तर डेलिगेसन आउँछ होला नि त, यो ल्याइदिनुहोस् भनेर, यो ल्याइदिनुहोस् भनेर भाउजूले भन्नुहुन्छ होला, अनि त्यसपछि हजुर लिनुहुन्छ होला। तर तपाईँ आफै गएर खासै गर्नुहुन्न,
खासै गर्दैन।
किनभने ह्याबिट के छ हजुरको पर्सनल सपिङ गर्दाखेरि? अब त ओभियसली क्लोदिङहरू
म चाहिँ ब्रान्डहरू यस्तो मसँग म अट्याच छैन होइन। मलाई चाहिँ नि अब पर्सनल सपिङ गर्दाखेरि something that suits my body होइन, that fits my body भयो भने चाहिँ मलाई, whether it's from Primark or Temu or whatever होइन, राम्रो कपडा छ र मलाई फिट हुन्छ भने भयो होइन।
भनेपछि तपाईँ आफूलाई ट्याक्क फिट हुन्छ
मलाई चाहिँ लोगोजहरू नआएर हिँड्ने इच्छा छैन, म गर्दा पनि गर्दिनँ त्यस्तो।
भनेपछि सिम्पल लाइफ भनेपछि 2-4 वर्षमा एकचोटि सपिङ हुन्छ त्यसो भए।
हजुर, सपिङ तर ओकेजनली मलाई मिसेसले चाहिँ होइन किनिरहेको हुन्छ, मैले आज तपाईँलाई यस्तो किनिदिएको छु नि, यहाँ सेलमा रहेछ भन्छ, खुसी लाग्छ होइन।
जस्तै मलाई ल्यापटप किन्नु पऱ्यो भने अथवा एउटा केही सामान किन्नु पऱ्यो भने सकेसम्म मार्केटमा आफ्नो बजेटले भ्याएछ राम्रै किन, अलिकति स्ट्रेच गरेर भए पनि।
राम्रै।
हजुरको त्यस्तो चिज के छ भन्नु खोजेको?
त्यस्तो चाहिँ नि मैले चाहिँ नि प्रपर्टी बाहेक चाहिँ नि what I want buy nice is होइन, जुत्ता चाहिँ नि एउटा राम्रै मलाई चाहिँ लिन मन लाग्छ, किनकि I like walking and fitness and all of that, so होइन खुट्टा you on your legs most of the time होइन, अनि कम्फोर्टेबल।
प्रपर्टी बाहेक है। ओके। ब्याङ्कबाट लोन लिनु पऱ्यो केही चिजको लागि, आफ्नो केही भेन्चरहरूको लागि। अब यस्तो कुराहरूमा के छ फाइनेन्सियल मिसकन्सेप्सन केही त्यस्तो छ त तपाईँले देखेको,
अब नयाँ नयाँमा सुरु सुरुमा चाहिँ कति हाम्रो ट्रेडिसनली आउनु भएको होइन, ट्रेडिसनली अब धेरै बढी चाहिँ नेपालमै हुर्किनु भएको।
हजुरले फिल गरेको यो यो चिजहरू चाहिँ नगर है भन्ने खालको त्यस केही छ मलाई यसो
डेट चाहिँ त्यो लोन भन्छ नि, कति मान्छे चाहिँ लोनदेखि डराइराख्नुहुन्छ, म लोन लिन चाहन्न होइन। मोर्गेज भनेको के हो भने यो भनेको यस्तो ब्याङ्कले चाहिँ लोन दिन्छ तपाईँलाई, त्यसरी लोन भन्ने भन्ने बित्तिकै म लोन लिन्न भन्ने कतिको चाहिँ नि एउटा रियाक्सन त्यो पनि हुन्छ क्या होइन।
बुझाइ छ?
अब लोन चाहिँ नि अब होइन गाह्रो हुन्छ, तिर्नुपर्छ, त्यस्तै खालको हुन्छ नि त होइन। त्यो चाहिँ नि अब त्यसमा चाहिँ नि यसको लागि बुझ्नुपर्छ क्या होइन।
हजुरले भन्नु खोजेको गुड लोन र ब्याड लोन भन्न खोज्नु होइन, त्यो अलि बुझाइदिनु त।
होइन, एक्ज्याक्टली होइन। त्यो चाहिँ त्यो लोन लिएर जुनले चाहिँ तपाईँलाई होइन, अब मोर्गेज लिनुहोस्, बाई टु लेटकै कुरा गरौँ, रेन्टलको होइन। मोर्गेजमा तपाईँ किन्नुहुन्छ, मोर्गेज भनेको लोन हो, तर अब जुन रेन्टल तपाईँको इन्कम त्यहाँबाट आउँछ नि, त्यसले तपाईँको मोर्गेज आरामसँग कभर हुने भयो, प्लस सरप्लस हुने भयो होइन, गुड सिनारी होइन। भनेपछि you actually making profit, so that's good loan होइन, गुड डेट है।
Adding a value.
तपाईँले रोबर्ट कियोसाकीको चाहिँ नि होइन रिच ड्याड पुवर ड्याड पढ्नुभयो भने यसैमा बढी आधारित छ यी सबै कुराहरू होइन, good loan and bad loan होइन।
मैले त्यहीँबाट रेफरेन्स ल्याएको थिएँ।
अनि अब त्यो चाहिँ एउटा बुझ्नु चाहिँ नि
हजुरले नै हल्का हल्का बुकमा चाहिँ कभर गर्नु खोज्दै हुनुहुन्छ, त्यो मैले देखाएको थिएँ त्यो चाहिँ।
हो, अलिकति इन्सपिरेसन मैले त्यताबाट पनि लिएको हो होइन।
त्यहाँ देखिरहेको थिएँ मैले बुकमा।
अनि अलिक गुड लोन ब्याड लोन बुझ्नु पऱ्यो। अब ब्याड लोनको इक्जाम्पल भनेको एउटा नयाँ गाडी किन्नुहोस् होइन, त्यो चाहिँ अब विदिन अ इयर होइन, लार्ज होइन डिप्रिसिएसन होइन, 30-40% नै डिप्रिसिएट हुन्छ त्यसको भ्याल्यु होइन। It's bad loan.
ठिकै हो। भनेपछि त्यो एउटा भनौँ न लोनसँग डराउनु भएन, अरू
लोनसँग डराउनु भएन, तर बुझ्नु पऱ्यो पहिला। नडराउनु भन्दा पहिला ए दाइले भन्नुभएको थियो नडराउनु भयो, म त लोन लिनु भनेर नै भएन नि त, बुझ्नु पऱ्यो।
केमा खर्च गर्दैछु भनेर तपाईँले प्लान हुनु पऱ्यो होइन, ब्याड लोनमा खर्च गर्दैछु कि गुड लोनमा खर्च गर्दैछु भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो।
हो, एक्ज्याक्टली।
अनि अरू के छ त्यस्तो?
अरू चाहिँ नि
प्रपर्टी नै हो त सुरुमा इन्भेस्ट गर्नुपर्ने भनेको कि के छ अरू?
होइन, अब प्रपर्टीमा इन्भेस्ट गर्नुभन्दा पहिला तपाईँको भनौँ यो कन्ट्रीमा आएपछि 3 वर्ष, 4 वर्ष सायद तपाईँ प्रपर्टीमा इन्भेस्ट गर्न सक्नुहुन्न होला, maybe you haven't got the deposits and all of that, होइन? त्यो समयमा आफूसँग भएको फन्ड्सको म्याक्सिमम् युटिलाइजेसन कसरी गर्ने भनेर पनि त सोच्नु पऱ्यो नि, होइन?
त्यो होइन, त्यही त।
अब त्यसमा चाहिँ फिक्स्ड डिपोजिट्सहरू छ, आइसा एकाउन्टहरू छ, होइन? त्यहाँबाट अलिकति भयो भने केही न केही आउँछ, होइन? So you do that instead of just living in the student account. तपाईँले भने जस्तो एनी इन्ट्रेस्ट पनि आउँदैन त्यसमा, होइन?
एटलिस्ट करेन्टमा पनि आउँदैन, सेभिङ सेभिङ त चाहियो।
एक्ज्याक्टली,
तर यहाँको तपाईँको यहाँको ब्याङ्क एकाउन्टमा सेभिङमा राखेर चाहिँ किनभने त्यो आएको इन्ट्रेस्टमा पनि तपाईँको ट्याक्स लाग्छ।
खासै आउँदैन। हो, एक्ज्याक्टली, हो
होइन, तपाईँको ल मानौँ 1000 रुपियाँ राख्नु र महिनाको एकै रुपियाँ इन्ट्रेस्ट आयो भने पनि त्यो इन्ट्रेस्टमा पनि ट्याक्स लगाएर 70 अथवा कति एउटा एक्स एमाउन्ट आउँछ।
हो
भनेपछि यहाँको इन्ट्रेस्ट चाहिँ खासै राम्रो छैन।
छैन।
अरू अरू के छ त्यस्तो? अब त्यो कुर्ने समयमा प्रपर्टी किन्नु पैसा इनफ छैन र मसँग सेभिङमा अलिकति पैसा छ, त्यसलाई म्याक्सिमम् युटिलाइज गरेर I can have little more बनाउन के छ तपाईँले देखेको?
त्यो चाहिँ अलिकति आफ्नो नलेजमा पनि डिपेन्ड हुन्छ, होइन? अब मैले चाहिँ के गर्थेँ त भन्दाखेरि म आफ्नो फाइनेन्स स्टुडेन्ट भएको हुनाले मैले चाहिँ अलिकति स्टक मार्केटतिर पनि हालेको थिएँ पैसा, होइन? अहिले मान्छेहरूले क्रिप्टोमा पनि हाल्छन्, हाल्न त, होइन? इन्स्टेन्टली तपाईँको, होइन, अप एन्ड डाउन पनि धेरै नै भइरहेछ। अस्ति ट्रम्पले चाहिँ विन गर्ने बित्तिकै तपाईँको क्रिप्टो करेन्सी कहाँ पुग्यो, रेकर्ड हाई पुग्यो, होइन?
माथि 3 ट्रिलियनभन्दा माथिको मार्केटमा गइसक्यो, 3.5मै पुग्यो।
दुई चार, एक्ज्याक्टली, 2-4 दिनमा फेरि खस्यो खस्यो तपाईँको।
त्यो त भेरी भेरी भोलाटाइल मार्केट भयो, होइन? अब त्यो त्यसमा नजाउँ, त्यसमा गयो भने त प्रपर्टी किन्ने पैसा क्रिप्टोमा हालेर त त्यो त बर्बाद भयो।
भोलेटाइल मार्केट भयो, होइन? एक्ज्याक्टली। तर कति चाहिँ अब IT टेक्नोलोजीमा हुन्छ नि, स्मार्ट मुभ्स भएको अलिकति बुझेको मान्छे छ भने could have earn something there, होइन? तपाईँ then you can lose as well, होइन? त्यो पनि रिस्क छ। तर आइसा एकाउन्ट नै बेस्ट होला मेरो विचारमा, होइन? किनकि त्यो सेफ भयो अनि
बुकमा नै हजुरले कुरा गर्नुहुन्छ कि बिल्डिङ फाइनेन्सियल रिजिलियन्स भन्ने खालको एउटा त्यो क्यारेक्टर कता कता हजुरले पोर्ट्रे गर्न खोजिराख्नुहुन्छ है। त्यस्तै अनएक्सपेक्टेड फाइनेन्सियल डिफिकल्टी आयो भने के स्टेप्सहरू तपाईँको केसमा फलो गर्नुहुन्छ?
अब जेनरली चाहिँ नि एडभाइस के हुन्छ त भन्दाखेरि, होइन, एटलिस्ट 3 टु 6 मन्थ्सको चाहिँ नि केही नहुँदाखेरि पनि, होइन, आफ्नो चाहिँ 3 टु 6 मन्थ्समा चल्नको लागि पैसा चाहिँ आफूले रेडिली एभाइलेबल राख्नुपर्छ।
बफरमा।
है, पनि राख्नु पऱ्यो है। त्यसको लागि चाहिँ नि this is very it's important कि कति मान्छेले चाहिँ चलिरहेछ भनेर हुन्छन्, होइन? तर एक्चुली एउटा घर चलाउनको लागि कति चाहिन्छ त भनेर चाहिँ उनीहरूले चाहिँ एक्चुली त्यो गरिरहेको हुँदैन कि, फिगर आउट गरिरहेको हुँदैन कि हो मेरो इन्कम नि आइरहेको छ, so exactly how much is going in shopping, how much is going in grocery, how much is going in kids, होइन? यस्तै यस्तै कुरा अलिकति एउटा ब्रेकडाउन गरेर क्याटेगोराइज गऱ्यो भने नि मैले यहाँ कट डाउन गर्न सक्छु, यो नभए पनि हुन्छ, I don't need this £150, I don't need to spend on this भनेर चाहिँ हुन्छ नि। अब मलाई त एक्चुली यति भयो हुँदो रहेछ, 1500 भयो भने मेरो एक महिनाको लागि हुन्छ भने चाहिँ एउटा त्यो चाहिँ के नलेज भयो भने नि, अनि 6 मन्थ्सको लागि, होइन, 9000 भयो, होइन, एक्जाम्पलको लागि। अनि त्यसरी चाहिँ नि अब के छैन,
6 मन्थ भनेको तपाईँले अब जस्तै total expenses multiply by 6, त्यो पैसा चाहिँ कतै राख्ने
कति चाहिँ रेडिली अभाइलेबल, होइन, आफ्नो एकाउन्टमा छ भने त्यो त्यस्तै
अथवा कतै स्टकमा हाल, होइन, so that you can save within hour and
exactly, त्यति भएपछि एकदम भनौँ न आत्तो आत्तो भएन नि त, इमर्जेन्सीमा आफू पुगेन। अनि प्लस, होइन, आफ्नो छरछिमेकीको वरिपरि छौँ भने, होइन, त्यहाँबाट पनि हेल्प त भइ नै हाल्छ, होइन?
हुन्छ।
केही न केही हेल्प हुन्छ है। अब
जस्तै मैले खास रिलेट गर्न खोजेको कस्तो हो भने अब यहाँ त एटलिस्ट गभर्मेन्टले हेर्छ अथवा भर्खर चाहिँ आएको स्टुडेन्टलाई त त्यही पनि गाह्रो छ नि त। अब केही चिज भयो अथवा तपाईँ मानौँ कतै जानु पऱ्यो, नेपालै जानु पऱ्यो, अब एउटा आफ्नो फ्यामिली इस्युले गर्दा भने 2-3 हजार निकाल्न नि गाह्रो हुन्छ नि त। त्यस्तो चिजहरूमा चाहिँ कसरी म्यानेज गर्ने
त्यो चाहिँ अब क्रेडिट कार्डले पनि हेल्प गर्छ हौ त्यस्तो बेलामा त, होइन? So of course if you credit card छैन, होइन, फर्केर आएपछि तिर पनि भयो, होइन?
फ्लाइट किन्नलाई?
2 हप्ता 3 हप्तापछि अलिकति इन्ट्रेस्ट तिर्नु पर्ला, होइन? तर एटलिस्ट, होइन, तपाईँलाई चाहिँ नेपाल जानको लागि टिकट त भइयो नि, होइन? एउटा त्यो। अनि क्रेडिट कार्डको कुरा गर्दाखेरि चाहिँ नि अब सुरुमा चाहिँ नि कम नै लिमिट दिइरहेको हुन्छ कि 850 समथिङ, होइन? एज टाइम गोज अन, होइन, तपाईँले त्यो रिपे गर्दै गएपछि तपाईँ त्यो लिमिट चाहिँ बढाउने कोसिस गर्दा राम्रो हुन्छ कि। मैले कहिले पनि 300 पाउन्ड युज गरेको छैन भनेर चाहिँ तपाईँ 350 पाउन्डकै लिमिटमा बस्नुभन्दा, होइन, तपाईँले चाहिँ नि बरु युज गर्नुहोस् र क्रेडिट लिमिट बढाउनुहोस्। अनि क्रेडिट लिमिट बढाउनाले के हुन्छ त भन्दाखेरि त्यस्तै सिचुएसन आयो भने you can actually use the credit card है। त्यो पनि मान्छेले नसोच्दैन, तर एकदम इमर्जेन्सीको बेलामा चाहिँ एकदमै हेल्पफुल हुन्छ है त्यो चाहिँ।
हेल्पिङ ह्यान्डको लागि एकदमै काम लाग्छ।
मैले धेरै मान्छेहरू चाहिँ त्यस्तो युज गरेर भनौँ न, त्यस्तै इमर्जेन्सीमा युज गरेको मैले धेरै देखाएको छु।
होइन नि, हजुर, कतिवटा छन् क्रेडिट कार्ड?
क्रेडिट कार्ड धेरै बनाउनु मसँग त दुईवटा मात्रै छ।
ओके, धेरै त रहन्छ।
दुईवटा मात्रै छ। म धेरै युज गर्दिनँ होइन, तर दुइटा छ, म त रेगुलरली नै युज गर्छु त्यो दुइटा चाहिँ।
ओके, भनेपछि धेरै बनाउनु राम्रो पनि होइन।
धेरै बनाएर कहाँ काम पनि छैन होइन, मतलब होला, तर कतिले चाहिँ नि अब धेरै बनाएर अलिकति ब्याड इन्टेन्सन्स भएको मान्छेहरूले चाहिँ नि अब त्यो नेपाल छोड्नु, के अरे, देश छोड्नुभन्दा पहिला सब सामानहरू किनेर अनि गायब भएको पनि स्टोरीहरू सुनिएको छ होइन।
त्यो ब्याक इन टाइम।
होइन, त्यो चाहिँ नि it's a different intentions होइन, तर नर्मली दुई तिनवटा क्रेडिट कार्ड छ भने I think that's enough.
अनि अब जस्तै भनेपछि क्रेडिट कार्डले चाहिँ मजाले हेल्प गर्छ, त्यही भएर लिन डराउनु भएन।
भयो।
लोन र क्रेडिट कार्ड चाहिँ if you want to use it wisely, they are the helping hand. ठिकै हो त्यो, किनभने म पनि धेरै युज भएको छ कि क्रेडिट कार्डहरू एकदमै चाहिने समयमा। अब कति क्रेडिट कार्डहरू त तपाईँले क्यासब्याक दिने भयो, जस्तै अमेरिकन एक्सप्रेस छ, कहिलेकाहीँ अब जस्तै फीहरू तिर्न पऱ्यो अथवा ट्राभलमा गर्नु पऱ्यो भने तपाईँको 2-3 हजार खर्च गऱ्यो भने 15-20 रुपियाँ तपाईँले क्यासब्याक पनि आउँछ राम्रै।
हो।
ल, मानौँ म रेसिडेन्सियल प्रपर्टी हेर्दैछु भने कुन कुन चिज चाहिँ मैले हेर्नुपर्छ त्यो प्रपर्टी किन्नुभन्दा अगाडि? अनि म investment property, buy to let property किन्दैछु भने के के चिजहरू चाहिँ मैले हेर्नुपर्छ? त्यो चिज टिक भयो भने okay, I'll go with it भन्ने के छ त्यस्तो त्यो बेसिक क्राइटेरिया?
अब इन्भेस्टमेन्ट प्रपर्टी गर्दाखेरि चाहिँ नि, रेसिडेन्सियल प्रपर्टी गर्दाखेरि चाहिँ होइन, सो I think होइन, यो देशमा आएपछि मान्छेले कुनै न कुनै बेलामा ड्राइभिङ लाइसेन्स लिन्छ क्या, हेर्नुहोस् होइन, लिनु पर्छ होइन।
पहिला रेजिडेन्सियलमा जान्छ। लिनुपर्छ।
अनि त्यसले गर्दाखेरि ड्राइभ वे चाहिँ नै हुनु चाहिँ एउटा राम्रो कुरा हो होइन। सो होइन, look for property that's got driveway, family हुन्छ, बच्चा बच्ची हुन्छ, सो एउटा नाइस गार्डन होइन त, decent size है।
Decent size,
अनि म्यानेज गर्न गाह्रो हुनु पनि भएन होइन।
too large to फेरि म्यानेज गर्न नि।
अनि केही गरी चाहिँ अब भनौँ न, त्यो एरिया साह्रै नै मन परेछ र यहाँ चाहिँ तपाईँ लामै समयसम्म बस्ने तपाईँको इरादा छ भने प्रपर्टीलाई चाहिँ एक्सटेन्ड गर्ने पोसिबिलिटी पनि होस् है। लफ्टमा जाने हो कि साइड एक्सटेन्सन गर्ने हो कि, त्यो भयो भने पनि नाइस आइडिया होइन। पछि दुईवटा बच्चा भयो, तिनवटा बच्चा भयो भने एउटा रुम थप्नु पऱ्यो भनेपछि त्यहाँबाट थप्नु मिल्ने, नपरोस् होइन, एउटा त्यो।
घर सर्नु नपरोस्।
अनि त्यसपछि आएर चाहिँ नि हो, हाई स्ट्रिटको छेउमा बस्न राम्रै हो, किनकि बस निक्लिने बित्तिकै त्यहीँ दुई पाइला अगाडि नै बस होला अरे, but it's gonna be very noisy होइन, रिस्की पनि हुन्छ, अरू गाडीहरू हुन्छ, आफ्नै गाडी पार्किङ गर्ने प्रब्लम आउन सक्छ होइन।
स्कुल, हाई स्ट्रिट होइन,
एक्ज्याक्टली होइन। त्यो चाहिँ स्कुललाई हेर्नु, अनि धेरै नजिक पनि नबस्नु, हाई स्ट्रिटबाट 10 मिनट्स वक जतिको भित्र बसियो भने I think it's good idea होइन।
स्कुलको पनि त्यही हो।
स्कुल पनि त्यही हो, किनकि त्यति भएपछि के तपाईँको स्कुल कुरा गर्नुहोस् है भाइ, म छोरालाई स्कुल पुऱ्याउन जान्छु नि, एकजना नेपाली हुनुहुन्छ क्या त्यहाँ होइन, ठ्याक्कै स्कुलकै अगाडि छ हेर्नुहोस् है, घरकै उहाँको होइन, ठ्याक्कै स्कुलको अगाडि छ, गाडीहरू पार्किङ गरेर आउँछन्, नोइजी हुन्छ, कहिले कहिले बिचरा उसले आफ्नो आफ्नै गाडी पनि निकाल्न सक्दैन क्या त्यहाँ।
फेरि त्यस्तो भन्ने बित्तिकै त जो अहिले प्रपर्टी स्कुलको वरिपरि हेरिराख्नु भएको छ, नजिकै हेरिराख्नु भएको छ, मैले फिल गरेको स्कुलको वरिपरिको प्रपर्टी अलिकति सस्तो छ, थोरै थोरै सस्तो छ।
हो, ठ्याक्कै स्कुलमै वरिपरि भएको छ यो।
अनि अलिकति उता जाने बित्तिकै एक्सपेन्सिभ छ। अब सबै आफ्नो सर्कमस्टान्सले गर्दाखेरि अब त्यसको फेरि बेनिफिट पनि छ नि।
फेरि भन्नु
स्कुल जाँदाखेरि तपाईँ 10 मिनटको सट्टा 2 मिनटमा पुग्नुभयो होइन, तर okay,
तर I think I would like that 5 minute walk or 10 minute walk than like just right in front of me.
5 minute ठिकै हो। अरू के छ रेजिडेन्सियलमा त्योभन्दा बाहेक? अब जस्तै म घर हेर्न भ्युइङको लागि गइरहेको छु भने के के चिज मैले हेर्नुपर्छ?
जानुभन्दा पहिला होइन, आफ्नो टाइम वेस्ट नहोस् है, त्यही भएर चाहिँ मैले गुगल म्यापबाट रिसर्च गर्छु अलिकति है। त्यो एरिया कस्तो छ, साँघुरो रोड छ कि वान वे रोड हो कि होइन, कति
केमा तपाईँ यो राइट मुभ अथवा जुप्लामा गएर गर्नुहुन्छ कि is there other platform?
Google म्यापबाट होइन, तपाईँलाई जब एड्रेस थाहा हुन्छ नि, गुगल म्यापमा जानुहोस् र अनि हेर्नुहोस् सर लाएर होइन, किनकि त्यो वान वे रोड हुनसक्छ है।
A, Google म्यापबाटै।
वान वे रोड भएपछि के हुन्छ भने प्रब्लम तपाईँको यहाँ जानुहुन्छ अनि पछि फर्केर यता आउनको लागि निकै डिटुर गरेर आउनुपर्ने खालको सिचुएसन भयो भने पनि it's not convenient होइन, अनि कन्भिनियन्ट भएन।
ए ओके, एभ्रिडेको लागि कन्भिनियन्ट भएन,
मानिलिउँ तपाईँको ड्राइभ छैन र ल होइन म गाडी चलाउने अहिले मेरो छैन भन्नु होला होइन, तर यदि तपाईँको चाहिँ येलो लाइन छ भने अगाडि तपाईँले त्यही अगाडि पनि पार्क गर्न पाउनु भएन कि ड्राइभर त भएन कि उस पनि गर्न पाइएन होइन, त्यो भयो अर्को कुरा।
होल्ड गर्न पनि पाइएन, होल्ड गर्नै पाइएन।
अनि अब अरू कुराहरू भनेको चाहिँ नि तपाईँले हेर्ने त्यो यसमा चाहिँ एकदम एउटा म चाहिँ के गर्छु भन्दाखेरि है, अब म यसो त्यो तपाईँ चाहिँ स्ट्रिटमा जानुहोस् होइन, स्ट्रिट भ्युजबाट हेर्नुहोस् है।
होइन, हजुरको है।
स्ट्रिट भ्यू हेर्दाखेरि यदि तपाईँले चाहिँ नि कुनै झ्याल फुटेको, कुनै चाहिँ नि कुनै बाटोमा चाहिँ फोहोरहरू छ, होइन, तपाईँको गाडीहरू भनौँ न, छोत्रा छोत्रा गाडीहरू त्यो स्ट्रिटमा देख्नुभयो भने त्यहाँको चाहिँ नि मेरो नेबर्सहरू कस्तो होला भन्ने कुरा तपाईँलाई एउटा मोटामोटी आइडिया हुन्छ क्या, होइन?
फोहोर।
झ्याल फुटेछ अनि तपाईँको बोर्ड टाँसेछ अरे त्यहाँ, होइन, वुडन बोर्ड, होइन? हेर्नुहोस्, झ्यालतिर हेर्नुहोस्, सबै के के झुन्ड्या छ होला, होइन? Maybe doesn't look very nice, होइन, where you wanna grow your family, होइन? यो सानो सानो कुराहरू होइन, त्यो भित्र राम्रो होला, घर त राम्रो होला, तर घरमा छिर्नुभन्दा पहिला त त्यही बाटो हिँडेर आउनु पऱ्यो नि, होइन?
नेबरहुड कस्तो छ?
नेबरहुड पहिला त्यो चाहिँ भित्र मात्रै हेरेर मक्ख पर्नु भएन कि यो त यस्तो राम्रो प्रपर्टी छ, होइन? त्यो स्ट्रिट पनि हेर्नु पऱ्यो, होइन? म चाहिँ त्यसरी हेर्छु कि।
स्ट्रिट मात्रै होइन, अर्को वरिपरिको स्ट्रिट पनि।
एक्ज्याक्टली, सरर लाएर हेर्नु, होइन?
टुरिङ गरिन्छ नि त।
त्यो चाहिँ एउटा decent middle size family, learned, होइन, मान्छेको फ्यामिली स्ट्रिट र, होइन, तपाईँको चाहिँ सबै काउन्सिल टेनेन्ट्सहरू बस्ने स्ट्रिटको सिनारियो नै अर्कै हुन्छ क्या। अनि त्यहाँबाट अलिकति टाइम सेभिङ हुन्छ, किनकि you not just going that to, होइन, वेस्ट अफ टाइम, होइन? कतिले सबैले स्ट्रिट भ्यू त राख्दैन नि त। उनीहरूले त भित्रको प्रपर्टीको इमेजेसहरू मात्रै राखिरहेको हुन्छ, होइन? सो चेक that है। अनि कतिपयले के पनि गरे हुन्छ त भन्दाखेरि तपाईँको पुरा फ्रेस पेन्टिङ गरे हुन्छ, सबै भित्र छिर्दाखेरि वाउ नै फिल हुन्छ क्या तपाईँको, होइन? तर त्यहाँनिर के पनि के भएको हुनसक्छ भन्दाखेरि एउटा ड्याम्प प्याच भएको हुनसक्छ, होइन? तपाईँको कुनै क्र्याक्सहरू भएको हुनसक्छ।
त्यस्तो चिजलाई कसरी फाइन्ड गर्ने त?
सर्वे।
सर्वेले पनि पिक गर्दैन कति चिजहरू।
ड्याम्पहरू छ, पिकअप गर्ने उनीहरूको त्यो मेसिन हुन्छ नि, ड्याम्प।
त्यो चाहिँ त्यो मैले पनि फिल गरेको, अब जस्तो मैले एउटा सर्वे गराएँ, इन्डिपेन्डेन्ट अब सर्टिफाइड सर्वे, कति 500, 550 कति लियो। तर उसले आएर अब जस्तै हाम्रो तलको बाथरुममा ड्याम्प रहेछ, उसले प्याच मात्रै गरेर आएर छ, आएर सर हेऱ्यो, he didn't pick up.
Okay okay.
त्यस्तो चिजहरू चाहिँ ट्रिकी भयो कि बाहिर हेर्दा ठक्क छ, तर त्यहाँ यसो छोएपछि वात्त गयो, भित्र होल भयो भने।
बाथरुम, कुन बाथरुम कुरा?
तलको
तलको बाथरुम, तलको बाथरुमको एक्सटर्नल वालमा कनेक्ट चाहिँ छैन?
त्यही एक्सटर्नल वालमै थियो।
एक्सटर्नल वालमै थियो। ओके।
त्यो चाहिँ कस्तो हो त्यो अब यो वान अफ those exception हुनसक्छ, तर भनेपछि फ्रेस पेन्ट लगाएको छ भने there is something भन्ने बुझ्ने हो।
Not all the time, तर चाहिँ भर्खरै कहिले कहिले, होइन, अनि स्पेसली यदि बिल्डरै हो भने, त्यहाँको मान्छे, त्यहाँ बस्ने मान्छे बिल्डरै हो भने उसले चाहिँ नि त्यो गर्न सक्छ, गर्छ भनेको होइन कि जस्ट बी केयरफुल भन्नु खोजेँ, होइन?
त्यस्तो चिजहरू चाहिँ ए, ओके।
अनि तपाईँको अब भनौँ वाल पुरै पेन्टिङहरू होला धेरै, होइन, तपाईँको पोस्टरहरू होला भने, होइन, वाल पछाडि के छ थाहा छैन नि त, होइन? यसो अलिकति केयरफुल त हुनु पऱ्यो, अलिकति स्मार्ट त हुनु पऱ्यो। This is the biggest investment you gonna do in your whole life, buying house, होइन? अलिकति एक्स्ट्रा स्टेप लिएर त्यो गर्न सक्नु भएन भने त you not being careful.
Multiple visit गर्नु पऱ्यो, होइन? त्यो पनि अर्को स्ट्राटेजी हुनसक्छ है।
सकेसम्म चाहिँ नि पानी परेको भोलिपल्ट पर्सिपल्ट, होइन, यदि ड्याम्प चाहिँ रुफबाट आएछ भने त्यो स्मेल पनि हुन्छ कि एउटा, होइन, त्यो आउँछ, मोल्डहरूको कुरा भयो, होइन? अनि त्यसपछि आएर डिफ्रेन्ट टाइम्स, होइन, इभिनिङतिर जानु, बिहान जानु, दिउँसो जानु, होइन, जस्ट माहौल हेर्नको लागि I would recommend three visits, होइन? सबै भिजिट भित्रै छिर्नुपर्छ भन्ने छैन, होइन? I think it's more important to have a safe and nice street than a nice house, because तिमीले आफ्नो हाउस प्याच गर्नु मिल्छ, स्ट्रिट तिमीले बनाउन सक्दैनौ, होइन?
हाउस
नेबर त तिमीले चेन्ज गर्न सक्दैनौ है। त्यही भएर चाहिँ नि गएर चाहिँ यसो हेर्नु, एकछिन बस्नु, त्यहीँ मोबाइल खेलाउँदै बस्ने भयो गाडीमा, होइन, छ भने अनि यसो हेऱ्यो भने मान्छे कस्तो कस्तो आउँछ यताउति।
होइन, यो चिजहरू चाहिँ रस रसमा गरिन्छ फर्स्ट प्रपर्टी लिँदा। कति चिजहरू थाहै हुँदैन कि अब यो त हजुरले भनेको कुराहरू स्ट्रिटको, I was lucky to have this street, तर I didn't look about that कि त्यो भएर चाहिँ अब अहिले भन्दाखेरि चाहिँ ला म त I was fortunate to have this street भन्ने भयो। अब जस्तै म पहिला ओभलमा बस्दाखेरि चाहिँ त्यो ब्रिक्सटन एरिया अलिकति रफै छ कम्पेरिटिभली। अनि त्यही भएर यी चिजहरू चाहिँ ख्याल एकदमै गर्नुपर्ने, specially where you grow family. अनि अब जस्तै रेसिडेन्सियलमा त कतिको म्याटर गर्छ डिट्याच हाउस र यो टेरेस हाउसले?
म्याटर गर्छ।
के चिज छ?
टेरेस र तपाईँको चाहिँ सेमी डिट्याच प्रपर्टी, होइन? सेमी डिट्याच प्रपर्टी भयो भने साइडमा एक्सटेन्सन गर्ने पोसिबिलिटी हाई भयो, होइन? अब टेरेस प्रपर्टी छ भने त अगाडि केही गर्नै मिल्दैन र हद्द भएदेखि एउटा पोर्च राख्ने हो, होइन? पोर्च पछाडि चाहिँ नि अब किचन के छ, अब त्यसलाई एक्सटेन्ड गर्ने हो, होइन? अथवा कन्जर्भेटरी, होइन, हाल्ने हो, होइन? त्यही भएर सकेसम्म त अब, होइन, सेमी डिट्याच नै।
तर सेमी त महँगो छ नि त कम्पेरिटिभली टेरेसभन्दा। तर मलाई चाहिँ टेरेसको एउटा फाइदा के लाग्यो भने
छ नि फाइदा।
विन्टरमा you don't need to put too much heating.
हो नि, अगाडि पछाडि मात्रै कभर गरेर भइहाल्यो, होइन?
Okay, तर तपाईँ 20 वर्ष त्यो घरमा बस्नुभन्दा एभ्री समर विन्टरमा फ्यु हन्ड्रेड पाउन्ड त त्यसले जोगाउँछ।
That's a nice one, yeah.
तर अब ओभियसली सेमी डिट्याचको आफ्नै छ, होइन? तर बजेट अनुसार जुन किने नि फरक पर्दैन।
जुन किन फरक पर्दैन। अब तपाईँको उस्तै प्राइसमा सेमी डिट्याच पाइयो भने I would go for the semi detach. तर सेमी डिट्याच नर्मली फेरि एन्ड अफ the street हुन्छ क्या, होइन? एन्ड अफ the street भएपछि एउटा इन्भेस्टमेन्ट भ्यालु बढी भए पनि सिक्युरिटी वाइज चाहिँ फेरि अलिक कम हुन्छ क्या, किन एउटा the end of the street maybe connecting another street, होइन?
A okay,
अनि नोइजी हुन पनि सक्छ, किनकि अब दुईवटा जङ्सन जस्तो भयो नि त, होइन?
जङ्सन भयो होइन?
त्यसलाई पनि ख्याल राख्नुपर्छ, होइन? र I think the prospect of value of the property is higher, होइन,
okay. ए त्यो भनौँ न सेमी डिट्याचको इभन अब टेरेस हाउसको इन्ड अफ the street छ भने त्यसको भ्यालु राम्रै हुन्छ, किनभने you have chance to extend
सेमी डिट्याच। Exactly, terrace house नै तपाईँको एन्ड अफ स्ट्रिट भएपछि सेमी डिट्याच भयो नि त तपाईँको होइन?
भयो त नि।
एक्ज्याक्टली।
मैले कति ठाउँ देखेको त्यो कर्नर प्रपर्टी हुन्छ नि, त्यो गार्डन चाहिँ अब अलिकति मिल्या त हुँदैन, तर you have much bigger space होइन कम्पेरिटिभली।
कर्नर प्रपर्टी हुँदैन, triangle हो, एक्ज्याक्टली, एक्ज्याक्टली।
गार्डन खोज्नेहरूलाई त्यो पनि अर्को चोइस जस्तो लाग्यो मलाई।
हो, मैले कहिले कहिले हेर्छु मेरो आफ्नै प्रपर्टी, होइन, त्यो माथिबाट, अनि ठ्याक्क मेरो चाहिँ नि कर्नरभन्दा थ्री हाउस यतापट्टि हो कि, होइन?
हो,
ठ्याक्क कर्नरको त 3 गुणै ठुलो छ,
त्यो गुगल म्यापबाट मैले नि त्यसरी नै गरेको थिएँ कि।
3 गुणै ठुलो छ कि त्यो स्पेस।
हो हजुर हजुर, म्यासिभ छ, तर फेरि म्यानेज गर्नु पनि त्यसको आफ्नै कम्प्लिकेसन छ कि दाइ।
म्यानेज गर्न गाह्रो हुन्छ।
अब अलिकति विन्टरमा चाहिँ केही गर्नै मिलेन, समरको लागि अब त्यो वर्षभरि म्यानेज गर्नु त्यसको। अनि अब जस्तै बाई टु लेटमा के के हेर्ने त?
बाई टु लेटमा चाहिँ नि हाई स्ट्रिट, होइन, त्यो चाहिँ नि जुन प्रपर्टिजहरू मैले चाहिँ नि बढी हेर्छु नि आरसी भाइ, म चाहिँ नर्मली 200,000 अन्डरको प्रपर्टिजहरू हेर्छु कि, होइन?
अब जस्तै फर्स्ट बाई टु लेट के हुन्छ त, त्यसको क्राइटेरियाहरू के चिजलाई के लाउँदा ठिक होला?
So I would look for something under 200,000, होइन, less than 200, maybe 100 to 150,000 is a good one है। त्यसको लागि चाहिँ फेरि आफ्नो एरियाभन्दा बाहिर जान कम्फर्टेबल हुनु पऱ्यो कि आफू है।
ओके,
तपाईँ साउथ इस्ट लन्डन बस्नुहुन्छ भने 150,000मा के भन्नुहुन्छ? त्यही भएर चाहिँ नि अब त्यसको लागि चाहिँ नि आउटसाइड यो कम्फर्ट जोन जानु पऱ्यो, माइन्डसेट पनि कुरा आउँछ क्या, होइन?
बाई टु लेटमा
अनि अब मान्छेले के सोच्छ, ओहो म त धेरै टाढा छु नि त यो के लिभरपुलबाट भन्ला अरे कि, होइन? अनि कसरी म्यानेज गर्ने त्यो त, होइन, म त घरकै छेउमा छ भने मात्रै लिन्छु भन्ने खालको एउटा त्यस्तो माइन्डसेट भयो भने त्यो बुझेन भने नि you'll always see problem है। त्यसको लागि चाहिँ अब टाढा जानु जरुरी छ, कम्फर्ट जोनबाट बाहिर जानु।
कम्फर्ट जोनबाट बाहिर जानु पऱ्यो, किनभने त्यहीँ गएर बस्ने होइन, इन्भेस्टमेन्टको लागि हो। त्यसपछि you don't have frequent visit होइन, त्यो बसेको। अनि अरू अरू के छ क्राइटेरिया भनौँ हेर्नुपर्ने चाहिँ?
यसको क्राइटेरिया चाहिँ नि के छ भन्दा 25% मिनिमम त्यहाँ हाल्नुपर्छ है। अब फर्स्ट आफ्नो प्रपर्टी हो भने
अब जस्तै मानौँ 200,000को प्रपर्टी छ भने 25% चाहियो, 50,000।
25% चाहियो, which is 50,000 है।
अरू के छ अरू कस्टमा?
अनि अब त्यो स्ट्याम्प ड्युटी अलिकति बढी नै छ, होइन? रेसिडेन्सियल भन्दा बाई टु लेटमा अलिकति बढी 3% बढी तिर्नुपर्छ।
भनेपछि 5% बढी छ।
एक्ज्याक्टली 5% तिर्नुपर्छ। त्यो पनि चेन्ज भइरहेको हुन्छ। रिसेन्टली त्यो चेन्ज पनि भएको छ, मैले ठ्याक्कै नम्बर याद चाहिँ छैन, होइन? तर
अब भनौँ न अहिले 5% नै राखियो भने पनि 200को 5% 10,000 भयो, भनेपछि 60,000 पुग्यो,
एक्ज्याक्टली त्यसै भइहाल्यो। अनि यताउति फिसी गरेर अर्को 5,000हरू हाल्नु, solicitors fee, mortgage advisors fee, होइन? त्यसरी चाहिँ नि अब
65 जति पुग्ने भयो।
65 जति पुग्ने भयो,
सर्वे गराउनुपर्छ।
बेटर।
अनि अब जस्तै यो जुन रेजिडेन्सियलमा भन्नुभयो अब तपाईँको स्ट्रिटको तिनीहरू कतिको इम्पोर्टेन्ट छ?
तिनीहरू चाहिँ नि इम्पोर्टेन्ट छ नि, किनकि
किन मान्छे बस्ने हो त्यहाँ पनि होइन, मान्छे नै बस्ने, सुडन्ट बी डिफरेन्स।
एक्ज्याक्टली मान्छे नै बस्ने हो, होइन? एक्ज्याक्टली।
तर अब एज अ इन्भेस्टर हेर्दाखेरि, इन्भेस्टरको पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ के चिजहरू चाहिँ तपाईँले के लाउनुहुन्छ?
इन्भेस्टर्सको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ सोच्नुहोस्, होइन, तपाईँले त्यो प्रपर्टी किन्नुहुन्छ कि हुँदैन भनेर आफूले सोच्नुहोस् क्या। किनकि जब तपाईँ एक्जिट गर्नुहुन्छ नि, एउटा एन्ट्री छ, होइन, तपाईँले चाहिँ इन्भेस्टमेन्ट एन्ट्री गर्नुहुन्छ, होइन, किन्नुभयो, फाइन, अनि then you'll hold it, hold it for a certain period of time, होइन? अनि त्यहाँदेखि you want to exit the investment, होइन? एक्जिट इन्भेस्टमेन्ट गर्ने भनेको बेच्ने त हो नि, होइन? यो प्रपर्टी मैले बेच्न पऱ्यो भने मैले किन्छु कि किन्दैन भनेर हेर्नु पऱ्यो कि,
ओके,
होइन? त्यसरी हेर्दाखेरि I think I would buy that भन्ने खालको जस्तो भयो भने You go for that है। म चाहिँ त्यसरी हेर्छु कि बेसिकली, होइन?
होइन
अथवा चाहिँ अर्को म जस्तै अर्को इन्भेस्टरले यो किन्छ कि किन्दैन भनेर हेर्नु पऱ्यो क्या।
that make sense. होइन, that make sense, किनभने एउटाले रेसिडेन्सियल के अरे बाई टु लेटमा किनेको छ भने next person can be buy to let residential, होइन?
exactly.
त्यो भएपछि त दुइटै दुइटै हिसाबमा सेलेबल हुनु पऱ्यो। अनि त्यो तपाईँले अब जस्तै यसको रेन्ट कति आउँछ, त्यो क्यालकुलेसन त अफकोर्स हुन्छ होला नि।
त्यो गर्नु परिहाल्यो त्यो त, होइन?
के छ त्यसमा, कति जति आउनुपर्छ? अब जस्तै त्यो हामीले 200कै इक्जाम्पल लियौँ भने त्यसको त्यो मोटामोटी कति जति आउनुपर्छ अब अहिलेको इन्ट्रेस्ट रेटमा 4.75को हाराहारीमा त्यसको रेन्ट कति आउनुपर्छ, इन्ट्रेस्ट कति जति पर्छ रफली, एक्ज्याक्टमा नजाउँ।
ठिक छ। अब यसमा चाहिँ स्ट्रेस टेस्ट भन्ने हुन्छ, होइन? ब्याङ्कले चाहिँ नि अब प्रपर्टीमा इन्भेस्टमेन्ट गर्ने चाहिँ one of the best advantage भनेको के हो त भन्दाखेरि लेभरेज हो नि त। Bank is lending you to buy property, होइन? So that is the biggest attraction, होइन? You not get that in buying a car or jewellery or nothing, होइन? सो त्यही भएर चाहिँ नि bank wants to be sure, होइन, and secure that their investment, होइन? हामीले 25%मा हालेछौँ भन्दा ब्याङ्कले त 75% हालेछ त त्यहाँ।
एक्ज्याक्टली हो।
हाम्रो भन्दा रिस्क ब्याङ्कको छ नि यहाँ त, होइन? So they will do everything possible to secure their investment है। सो त्यही भएर स्ट्रेस टेस्टको कुरा आउँछ, होइन? अब स्ट्रेस टेस्ट
त्यो चाहिँ के ब्याङ्कले गर्छ कि आफूले गर्नुपर्छ?
त्यो चाहिँ ब्याङ्कले गर्ने हो, तर ब्याङ्कले गर्नुभन्दा पहिला आफूले गरियो भने नि the chances of rejection is lower, होइन? यसो आफूले क्यालकुलेट गर्नुहोस्, यो ठिक छ।
त्यो के इन्डिपेन्डेन्ट एडभाइजरसँग गएर गर्ने कि अनलाइनमै गर्नुहुन्छ?
त्यो चाहिँ जान्नु भएको छ भने आफूले गरे भइहाल्छ, होइन? त्यो फर्मुला पनि मैले बुकमा राखिदिएको छु कि क्या हो है जस्तो लाग्छ मलाई, होइन?
छ त्यहाँ छ।
त्यो फलो गरे पनि भइहाल्यो, तर नम्बर्सहरू चेन्ज हुनसक्छ, होइन? मैले त्यतिखेर
अब सरसर्ती हेर्दाखेरि चाहिँ जस्तै रेन्ट कति आउनुपर्छ जस्तो लाग्छ त्यो त्यहाँ 200को किन्दाखेरि चाहिँ?
त्यो हेर्दाखेरि चाहिँ तपाईँको अहिलेको इन्ट्रेस्ट रेट अनुसार चाहिँ नि, होइन?
अब जसले बुक पढ्न पाउनु भएको छैन अथवा अहिलेसम्म छैन, होइन, त्यस्तोलाई त अब अहिले सरस्वती फिगर आउट गर्दाखेरि चाहिँ कति जति हुनुपर्छ त्यसको रेन्टल इन्कम,
अब अहिलेको गोइङ रेट भनौँ, मानिलिउँ 4% भनौँ है एभरेजको लागि, होइन? 4% छ भने ब्याङ्कले चाहिँ तपाईँलाई जहिले पनि हायर इन्ट्रेस्ट रेटमा यो मान्छेले पे गर्न सक्छ कि सक्दैन भनेर हेर्छ क्या।
कति पर्सेन्ट एड गर्छ?
अहिले चाहिँ नि सायद मेरो विचारमा 7% चाहिँ पुर्याएको छ उनीहरूले, किनकि 7%सम्म पुगेको थियो नि त तपाईँको, है, इन्ट्रेस्ट रेट।
प्लस 3।
भनेपछि 7% इन्ट्रेस्ट रेटमा यो मान्छेले मोर्गेज पे गर्न सक्छ कि सक्दैन। अब एउटा कुरा त्यो भयो भने अर्को कुरा के त भन्दाखेरि अनि त्यसरी तपाईँको मन्थली मोर्गेज पेमेन्ट आउँछ, होइन? अनि मन्थली मोर्गेज पेमेन्टलाई पनि तपाईँले 1.45 कतिले, होइन, अथवा 1.25 कति लिनियन्ट लेन्डर्सहरूले चाहिँ नि टाइम्स गर्छ। मतलब तपाईँले चाहिँ नि अब 1000 पाउन्ड तपाईँको रेन्ट आउँछ भने
जस्तै 2 लाखको प्रपर्टीमा 1000 पाउन्ड रेन्ट आउँछ भने, होइन?
फर इक्जाम्पल, होइन, तपाईँले 7% इन्ट्रेस्ट रेटमा टाइम्स 1.45 मोर्गेज एमाउन्ट मिट गर्नु पऱ्यो क्या है।
ए ओके,
यदि मिट भएन भने
भन्नु चाहिँ 1500 चाहिँ इन्कम हुने खालको, टाइम्स 1.5 भनेपछि त 1500 भयो नि,
त्यो फिगरै क्यालकुलेट गर्ने हो भने है, फिगरै गरौँ है त,
1268।
1268 है। हो, त्यति चाहिँ नि मिनिमम त्यति आउनु पऱ्यो क्या।
भनेपछि सरस्वती रिक्याप गर्दाखेरि चाहिँ तपाईँको 2 लाखको प्रपर्टीमा 65,000 त तपाईँको खर्चैले भयो। यसमा 0.75ले, 0.07ले,
त्यो मतलब 7% इन्ट्रेस्ट भयो क्या, त्यो चाहिँ इन्ट्रेस्ट भयो त्यो चाहिँ।
7% इन्ट्रेस्टले निकाल्दाखेरि 10,500 भयो। त्यसलाई चाहिँ अब मन्थली हेऱ्यो भने 875 भयो 10,500को मन्थली। त्यसलाई उनीहरूले अझै 1.45 टाइम्स गर्दाखेरि चाहिँ लगभग 1268 चाहिँ ग्यारेन्टेड इन्कम हुनु पऱ्यो त्यो प्रपर्टी तपाईँ एलिजिबल हुनको लागि ब्याङ्कको रुल अनुसार।
एक्ज्याक्टली हुनु पऱ्यो। हो हो हो, एक्ज्याक्टली।
भनेपछि
त्यो भनेको यो भनेको एकदम स्ट्रिक्टेस्ट सिनारियो है यो, किनकि यो चाहिँ नि 1.45को सट्टा 1.25मा पनि हुन्छ र एक्ज्याक्टली, र 7%को सट्टा 6% पनि हुनसक्छ है।
तलमाथि हुन्छ, टेन्टेटिभ त्यो भयो।
यो चाहिँ नि यो भनेको एकदम के स्ट्रिक्ट सिनारियो भयो एकदमै।
भनेपछि त्यहाँ सरस्वती हेर्दाखेरि एउटाले 1200 नै पाएको छ रेन्टल इन्कम एक्जिस्टिङ, तपाईँको मानौँ एक्जिस्टिङ टेनेन्टले 1200 दिइरहेछ भने त्यो प्रपर्टी तपाईँले किन्ने कि नकिन्ने?
फाइन, Good question. त्यो चाहिँ होइन स्ट्रेस टेस्ट त मिट भयो है, तपाईँको मोर्गेज पनि तपाईँलाई प्रफिट पनि हुन्छ त्यो, किनकि तपाईँको इन्ट्रेस्ट रेट 7 त होइन नि त है, प्लस तपाईँले फेरि 1.45 पनि गर्नुहुन्न, किनकि 800 समथिङको मात्रै कुरो हो नि त, होइन?
भयो। के छ हजुरको त्यो थ्रेसहोल्ड?
त्यही नै छ कि त्योभन्दा माथि, ल होइन 1200 होइन 1500 चाहिँ म ग्यारेन्टेड भयो भने बल्ल it will make profit, 300 त आयो।
अहिलेको सिनारीमा चाहिँ अहिलेको सिनारीमा म लिन्छु त्यो।
तपाईँ के गर्नुहुन्छ? त्यो प्रपर्टी अरू चिजहरू मिट भएको छ भने?
किन लिन्छु त्यति 1200 नै हो भने पनि म लिन्छु त्यो। किन लिन्छु त भन्दाखेरि इन्ट्रेस्ट रेट घट्छ क्या।
Over the time interest rate
जुन चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ नि स्ट्रेस टेस्ट गर्दाखेरि 5%मा गर्थ्यौँ भने अहिले त्यो 7%मा गरिरहेछौँ है। भनेपछि एकदम हाईमा गरेछौँ नि त हामीले। त्यसले गर्दाखेरि in future it's likely to go down। भन्दा मतलब स्ट्रेस टेस्टै गर्ने भने पनि त्यो 1200बाट 1000मा झर्न सक्छ कि त्यो है। भनेपछि profit margin
More likely it will go down than up, होइन?
तर त्यो कुरा मात्रै भएर पनि भएन, होइन? अब त्यो एउटा कुरा हो, होइन, स्ट्रेस टेस्टिङ चाहिँ नि।
नर्मली सरस्वती हेर्दाखेरि चाहिँ अब यही केसलाई हजुरले अब रेन्टल इन्कम चाहिँ के छ, 1200 त मात्रै त यसो हेर्दाखेरि त लगभग ब्रेक इभन भयो सोझो हिसाबमा मार्केटको ब्याङ्कको रुल्स अनुसार। त्यसलाई चाहिँ कतिसम्म भयो भने चाहिँ ल यो प्रपर्टी चाहिँ आँखा चिम्लेर किन्दा हुन्छ भन्ने चाहिँ के छ, त्यो केही तपाईँको फिगर छ त्यसमा?
त्यसमा चाहिँ एक्चुली तपाईँले अब रिटर्न इन्भेस्टमेन्ट गर्नुहोस्, होइन, त्यो चाहिँ डबल डिजिटमा भयो भने बेटर है।
तर गाह्रो छ नि डबल अहिलेको सिनारीमा।
डबल एक्ज्याक्टली, 5% भयो भने I would go for it।
Okay, अहिलेको सिनारी।
अहिलेको सिनारीमा चाहिँ 5% रिटर्न हेर्नुहोस्, होइन? झन् अब त्यही माथि अब लन्डनमा हो भने त बेस्ट नै भयो त्यो भनेको त, होइन?
एप्रिसिएट हुने चान्सेस हाई भयो।
4-5, 5, 4-5% है। तर अब अप नर्थ हो भने स्टिल अचिभ।
जस्तै लिभरपुलतिर।
त्यतातिर चाहिँ तपाईँको 9-10%, 10% ROI, I would look for that।
Okay, त्यो चाहिँ किनभने यो पाटो त इन्भेस्टमेन्टको हिसाबले त हेर्नु पर्यो, किन रेजिडेन्सियलमा हामीले हेरिन्न। तर स्ट्रेस टेस्टको कुराहरू चाहिँ अब त्यही पैसा अब प्रपर्टीमा गर्नुको सट्टा ल स्टकमा हालिदियो भने त मानौँ अब भनौँ न अब युकेको राम्रो डिभिडेन्ड दिनेहरू 10, 10.5% दिन्छ। तिनीहरूमै हालिदियो भने एउटा चाहिँ के हो भने पैसा डिभ्यालुएट हुँदै भयो जाने भयो, होइन? अब डिभिडेन्डले हल्का ब्यालेन्स गरेर तपाईँको 7%, अब 3% इन्फ्लेसन छ भने नि 7% त आयो 10% डिभिडेन्डमा भनेपछि त अनि त्यो कम्पाउन्डिङ हुँदै जाँदाखेरि त प्रपर्टीमा पनि अब त्यही हो, अब रिस्क कति छ भन्ने कुरा। अब एउटा बुझाइ हाम्रो के छ भने प्रपर्टीमा गरेको चिजहरू चाहिँ त्यति धेरै हाई रिस्कमा पर्दैन। प्रपर्टी किनेपछि यो त बाई टु लेट तपाईँको ब्रेक इभन मात्रै भइरहेछ अथवा एक दुई सय मात्रै आइरहेछ, मानौँ आउनुपर्ने 400-500 एक्सपेक्टेसन राखेर गर्दा दुई तिन एक दुई सय मात्रै आइरहेछ भने त्यो प्रपर्टीले कति समय होल्ड गर्ने?
Okay, good question then. We make money when we're buying the property if you done it right, because you buy below market value. And then you should look to buy below market value. You may not be always successful है। कहिले कहिले मार्केट भ्याल्युमै लिनाले पनि जितिन्छ, किनकि फ्युचर भ्याल्यु अथवा चाहिँ value adding in that property prospect could be higher।
Negotiation कस्तो छ त्यसमा डिपेन्ड।
होइन, अब तपाईँको चाहिँ एक्सटेन्ड गर्ने अपर्च्युनिटिजहरू छ, ठुलो म्यासिभ तपाईँको चाहिँ किचन छ, होइन, भने तपाईँले अब किचनलाई बेडरुम बनाएर, होइन, लाउन्जलाई चाहिँ नि kitchen गर्न सक्नुहुन्छ, होइन?
Swap
There are lot of possibility, so you look at properties where you can add value, होइन? त्यो त्यस्तो छ भने मार्केट भ्याल्युमै लिँदाखेरि पनि बेटर भयो, होइन? So you make money when buying, okay, you also make money while you holding, होइन त? जुन चाहिँ रेन्टल इन्कम भयो, होइन, 100, 200 जे भए पनि, होइन, तपाईँको आउँछ नि। अहिले पो सिनारियो गाह्रो छ, किनकि होइन, we in a very difficult time, होइन? इन्फ्लेसन डबल डिजिटमा पुग्यो, of course everything's gonna be, होइन, भेरी डिफिकल्ट है, अनप्रिडिक्टेड हो नि त यो टाइम।
70sको जस्तो, होइन, 15-16% इन्ट्रेस्टमा पनि मान्छेले किनेको थियो। अहिले नेपालमा पनि त्यही छ नि, 10-11 छ नि त, which is very high। हामी सब नेपालमा अब सबैले प्यारेन्ट्सहरूले किनिदिएको प्रपर्टी त बाजे बराजुको सम्पत्तिले गर्दा हामीले मोर्गेज दिनु परेन।
And then comes, you make money when you're exiting the investment, when you're selling the property, होइन? किनकि सेल गर्दाखेरि तपाईँको भ्याल्यु एप्रिसिएट भएको हुन्छ। यदि एप्रिसिएट भएको छैन भने you can do a force appreciation, which is by adding value के अगेन, होइन?
ए ओके।
होइन, लफ्ट हालिदिनुहोस्, होइन, कन्जर्भेटरी हालिदिनुहोस्, होइन?
रुम थपिदिनु पऱ्यो।
रुम थपिदिनुहोस् अथवा चाहिँ नि न्यू किचन एप्लायन्सेसहरू हाल्नु, त्यसले पनि केही न केही भ्याल्यु बढाइदिरहेको हुन्छ, होइन? So when you selling, you also selling with the profit है। तपाईँले सोध्नुभयो कुनै प्रपर्टी
कति टाइम होल्ड गरेर त्यसपछि
रेन्टबाट चाहिँ नि के आएको छैन भने कति टाइम होल्ड गर्ने भन्नुभयो नि, होइन? सो हामीले किनकि इन्कम सोर्स एउटा मात्रै छैन नि त यहाँ, होइन? So you might be waiting for the time when the value appreciates and you gonna sell it with the profit है। सो त्यो पनि छ क्या त्यहाँ। So अब पर्सनल आफ्नो पर्सनल उस अनुसार, गोल अनुसार, होइन?
जस्तै एउटा मात्रै प्रपर्टी छ, त्यसले त डिस्करेजमेन्ट दियो नि त, मोटिभेसन दियो नेक्स्ट प्रपर्टीको लागि। त्यसलाई बेच्ने कि त्यसलाई होल्ड गरेर अर्को किन्ने भन्ने कुरामा कि।
पर्सनल पर्सनल सिचुएसन हो, होइन? अब त्यसलाई बेचेर अर्को मोर लुक्रेटिभ प्रपर्टी छ भने why not sell it, होइन? तर यो देशमा सेल र बाई गर्दाखेरि लोट अफ कस्ट इन्भल्भ, होइन?
त्यही त नि।
क्यापिटल गेन्स ट्याक्स, होइन, solicitor cost, state agency fee, होइन त?
Stamp duty.
Stamp duty फेरि अर्को किन्दाखेरि यी सबै कुराहरू कस्टलाई राखेर, so understanding finance is so important क्या।
अब मान्छे फर्स्ट प्रपर्टी अब बाई टु लेट छ, त्यसलाई बेचेर अर्को किन्दाखेरि फर्स्ट प्रपर्टीमा चाहिँ स्ट्याम्प ड्युटी तिरिहाल्यो। अब जस्तै यही केसमा 10,500 तिरियो। अब यो 2 लाखको प्रपर्टीलाई बेचेर मानौँ 2.10मा बेच्यौँ अथवा 2मै बेच्यौँ भने त्यसले त अर्को फेरि 10,000 त गयो।
गयो।
भनेपछि यता त 20,000 गयो।
एक्ज्याक्टली, होइन? त्यही भएर चाहिँ नि rather than selling, it might be a good idea to improve the condition of your property and increase the rent. होइन, अर्को एउटा तरिका त्यो हुनसक्छ, होइन? जुन 20,000 तपाईँले चाहिँ नि स्ट्याम्प ड्युटी र क्यापिटल गेन्स ट्याक्समा खर्च हुन्थ्यो भने त्यो ट्रान्जेक्सन गर्दाखेरि त्यही 20,000 तपाईँले
त्यहाँ प्रपर्टीमा लगाइदियो।
नयाँ अप्लायन्सेसहरू हाल्नुहोस्, रिफर्बिस गर्नुहोस्, अनि त्यहाँबाट तपाईँलाई 300 पाउन्ड पर मन्थ फाइदा होला त्यसपछि, होइन? सो त्यही भएर चाहिँ यो के numbers game is so important जस्तो लाग्छ मलाई यो फाइनेन्स उसमा सेक्टरमा चाहिँ, होइन? त्यसै त्यो पैसा छ भन्दैमा अथवा छैन छैन भने पनि, होइन, त्यो ब्लाइन्डली त्यसरी हमाल्ने भनेदेखि there so many things है। There are consulting or linking up with mentors or people have done before, होइन? अनि हो यस्तै यस्तै कुराहरूमा चाहिँ नि हेल्प हुन्छ भनेर चाहिँ एउटा मेरो आफ्नो पर्सनल मोटिभेसन यसरी किताब लेखेर यसरी कुरा गर्नु, सोसियल मिडियामा जानु चाहिँ नि यो पनि हो कि यस्तै कुरा कुरामा हामीले अब 2 घन्टा कुरा गर्दामा तपाईँले 5 मिनटको केही भ्याल्यु पाउनुभयो भने पनि that might be life saving value there.
हो, यो कति चिजहरू चाहिँ किनभने अब भनौँ न, अब सानोतिनो प्रपर्टी किन्दै पनि जस्तै ड्राइभरको कुराहरू भयो, होइन?
होइन?
कहिलेकाहीँ कस्तो पर्छ भने बच्चा, सानो बच्चा हुँदा अथवा आफू गाडी भएपछि गाडी पार्किङ अर्को ठाउँ जाडोमा त गाह्रो छ नि त, पार्किङ पाउनै गाह्रो छ। अझ लन्डनको ठाउँमा अब बिस्तारै मेट्रोहरू चेन्ज हुँदै गएपछि कति ठाउँमा तपाईँको पार्किङमा इयरली फी तिर्नुपर्छ, होइन? 150 पाउन्ड, 200 पाउन्ड काउन्सिलले गराइरहेछ। It's not a big money, तर it's a overhead cost त भयो। हो, यो चिजहरू चाहिँ थाहा हुँदैन कि हामीलाई, होइन? त्यही भएर अब हामीले अलिकति त्यो आइडियाहरूलाई अलिकति सेयर गरिदियौँ भने I think it will make big difference कि। त्यही त, किनभने अब प्रपर्टी एउटा किनेर बेच्दाखेरि चाहिँ it's too many things involve, होइन? देखिँदैन, तर एउटा तपाईँको मेन्टल स्ट्रेसदेखि लिएर फ्यामिलीको त्यो भनौँ न माइग्रेसन, त्यो इन बिट्विनमा, होइन, एउटा घरबाट अर्को घरमा सर्दाको hassle, so many thing is
बच्चा बच्चाहरू सर्न चाहँदैन, स्कुल सर्नुपर्छ भनेर साथी छोड्यो भनेर आउँछ, होइन?
social सोसियल लाइफ पनि चेन्ज हुने भयो, होइन? सो मेनी थिङ इन्भल्भ एउटै चेन्ज हुँदा।
एक्ज्याक्टली।
अनि अब जस्तै यो रेजिडेन्सियल प्रपर्टी, कोही कोही मान्छेले चाहिँ म दुइटै रेजिडेन्सियल किन्छु, होइन?
एक्चुली वान सेकेन्ड है। यो जुन हामीले मुभिङ गर्दाखेरिको जुन कुरा गरियो नि त्यहाँ, मुभिङ गर्दाखेरि एउटा रिसेन्टली इन्सिडेन्ट चाहिँ के भएको छ भन्दाखेरि, यदि तपाईँ फर्स्ट टाइम यो कन्ट्रीमा चाहिँ नि हाउस मुभ हुनुभएको हो भने, होइन, हाउस मुभ हुँदाखेरि अनि एड्रेस चेन्ज हुन्छ नि त, होइन? अनि अब आफ्नो आफ्नो कहाँ कहाँ के के कनेक्सन छ, होइन? अब अफकोर्स इम्प्लोयरहरू, यो ब्याङ्कहरू भनेको त सिम्पल कुराहरू भएन, तर मानिलिउँ तपाईँको अहिले इन्भेस्टमेन्ट प्रपर्टी छ भने, अब त्यो इन्भेस्टमेन्ट प्रपर्टी फ्ल्याट हो भने, फर इक्जाम्पल, ग्राउन्ड रेन्ट तिर्नुपर्ने हुन्छ, सर्भिस चार्ज तिर्नुपर्ने हुन्छ, होइन? यस्तै यस्तै कुराहरू हुन्छ, अरू धेरै कुराहरू हुन्छ। सो it's so important, होइन? मैले चाहिँ एउटा लिस्ट पनि बनाइरहेको हुन्छु कि अब यदि म चाहिँ प्रपर्टी मुभ भयो भने मैले कहाँ कहाँ चाहिँ मैले एड्रेस चेन्ज गर्नुपर्छ भनेर। एकजना चाहिँ नजिकको साथीको के भयो त भन्दाखेरि रिसेन्टली उसलाई चाहिँ कोर्टबाट अर्डर आयो कि अनि you to come to the court भनेर, होइन? त्यसरी नै ऊ चाहिँ रिसेन्टली मुभ भए, अनि उसले चाहिँ एक ठाउँ चाहिँ एड्रेस चेन्ज गर्न बिर्सेछ। अनि त्यो चाहिँ रहेछ एउटा प्रपर्टीको चाहिँ नि प्रपर्टी रिलेटेड एउटा इन्सिडेन्ट, होइन, जहाँ चाहिँ नि यो पे गर्नुपर्छ है भनेर चाहिँ नि पुरानो एड्रेसमा गएछ।
इन्सिडेन्ट।
पुरानो एड्रेसमा उसले पाएनछन्, होइन? नपाएपछि he forgot about it, होइन, until somehow he found out that he is been called, होइन, to attend the court. अनि त्यसरी चाहिँ उसको चाहिँ अनि क्रेडिट रेटिङमा चाहिँ सिसी चाहिँ आइदियो क्या। त्यो आउने बित्तिकै, होइन, त्यो आउने बित्तिकै अब 7 वर्ष त त्यहाँ बस्छ, होइन?
अनि त्यसले चाहिँ नि अब मोर्गेज रेटहरूदेखि लिएर यताउति अफेक्ट गर्छ कि, होइन? यदि केही गरी मुभ हुनुभएको छ भने अहिले सायद रेन्टलमा बसिरहनु भएको होला तपाईँ, होइन? तपाईँको सायद गाडीको फाइनेन्सको चाहिँ नि होला, के होला, होइन? Just make sure all addresses are change के बेसिकली।
यो चाहिँ मैले पनि फिल गरेको, एउटा सिफास भन्ने वेबसाइट छ।
ए, ओके।
त्यहाँ गएर चाहिँ आफ्नो क्रेडिट कस्तो छ, क्लिन छ कि छैन, कहीँ रेड फ्ल्याग छ कि छैन भनेर त्यहाँ रेजिस्टर गरेर आफ्नो एड्रेसहरू हालिदियो भने गभर्मेन्टकै साइट हो।
ए, ओके।
उसले चाहिँ cifas.org.uk भन्ने छ। त्यसमा गएर हाल्यो भने तपाईँको 10 वर्ष अगाडि if you have somehow इन्सुरेन्समा केही रेड फ्ल्यागहरू छ अथवा दुई तिनवटा क्लेम भएको छ, केही त्यस्तो चिजहरू छ, त्यो चिजहरूले रोकेको छ भने त्यहाँ गएर चेक गर्न मिल्छ कि।
एक्ज्याक्टली।
मलाई एकजनाले बनाएको थियो, चेक गरेर हेरेपछि केही त्यस्तो छ भने अनि त्यो चिजलाई सर्ट आउट गर्नु मिल्छ। यो चिजहरू कति चिजहरू चाहिँ थाहै हुँदैन क्या आफूलाई थाहा नभएको भएर हो।
एक्ज्याक्टली। होइन, सानो सानो कुरा हुन्छ।
अनि अब जस्तै यो फ्रिक्वेन्ट एड्रेस चेन्ज गर्ने, त्यसले कतिको इम्प्याक्ट पार्छ?
पार्छ नि त्यसले।
किनभने अब हामी स्टुडेन्ट हुँदाखेरि चाहिँ अब केही चिज मन नपरेपछि ब्याग बोकी हिँड्ने खालको एउटा सिनारी हुन्छ, होइन, स्टुडेन्ट लाइफमा। अब के भन्नुहुन्छ त्यस्तो केसमा चाहिँ?
त्यस्तो केसमा चाहिँ अब स्टुडेन्ट लाइफमा चाहिँ it's less relevant, होइन? त्यतिखेर अब हामी प्रपर्टी पनि भइसकेको हुँदैन, होइन? सबै फाउन्डेसन बसिसकेको हुँदैन नि त। तर चाहिँ अब जब फ्यामिली भइसकेपछि, मोर्गेज लिइसकेपछि चाहिँ फ्रिक्वेन्टली चेन्ज गर्नुभयो भने त्यसलाई sign of unstability from the eyes of the lenders हो कि। अनि keep on moving, unstable, why you moving, होइन? तिम्रो जब चाहिँ नि चेन्ज भइरहेको हो कि जे जब चेन्ज भइरहेको भने why is job changing so frequently, is this person not, होइन, स्किलफुल अथवा चाहिँ हुन्छ नि कति कोही केही होला, हुनसक्छ।
केही चिजले गर्दा हो भनेर they want to know.
तर कतिले चाहिँ नि फेरि जब चेन्ज चाहिँ नि इन्टेन्सनली पनि गरिरहेको हुन्छ कि, specially during the early days, होइन? किनकि अब एउटा एक्सपिरियन्स लिनुहोस्, होइन, अर्को जबमा जानुहोस्, होइन, higher promotion, all of that, होइन? त्यो पनि हुनसक्छ। तर चाहिँ मैले उसबाट चाहिँ नि हेर्दाखेरि, क्रेडिट रिपोर्टिङबाट हेर्दाखेरि चाहिँ नि धेरै फ्रिक्वेन्टली मुभ भएको चाहिँ पोजिटिभ उस दिँदैन क्या त्यसले।
भन्नुहोस्, वर्ष पछि नगर्ने, अब फ्यु इयर्समा it's okay.
होइन, अब घर किनेपछि मान्छे नर्मली 5 वर्ष त बस्छ नि त्यो आफ्नो प्रपर्टीमा, होइन?
बसिन्छ, 4-5 वर्ष यतिकै जान्छ, होइन?
नर्मली।
ठिकै। अनि म अघि कुरा गर्दै थिएँ कि अब जस्तै तपाईँ दुइटै रेजिडेन्सियल किन्ने मान्छेहरूले, अनि त्यसपछि ब्याङ्कबाट एउटालाई चाहिँ टेम्पोररी रेन्टल, यो खास के हो त यो?
खास चाहिँ नि यो अब कस्तो भने अब पहिला चाहिँ नि रेसिडेन्सियल किन्छन्, होइन?
किन गर्छन् मान्छेहरूले? किन गर्छन् मान्छेहरूले दुइटै?
फर्स्ट त अब रेसिडेन्सियलै लिनु पऱ्यो, होइन? फर्स्ट त्यही नै हो। अब सेकेन्ड पनि रेसिडेन्सियल चाहिँ नि लिनको चाहिँ नि कारण के हो त भन्दाखेरि फर्स्टको प्रपर्टी सानो भयो होला अथवा चाहिँ केही भयो होला, होइन? So maybe they want move into the next bigger property, होइन? त्यतिखेर चाहिँ नि कन्सेन्ट टु लेट भनेर चाहिँ नि फर्स्ट प्रपर्टीलाई चाहिँ नि अब म बाई टु लेटमा चेन्ज गर्छु भनेर चाहिँ कन्सेन्ट टु लेट गर्न मिल्छ, होइन?
ए okay.
But that might be temporary only, किनकि तपाईँको त्यहाँ रेसिडेन्सियल मोर्गेजमै छ नि त, होइन? जब रिमोर्गेज गर्नुहुन्छ नि, बेला आउँछ नि, त्यतिखेर चाहिँ फेरि बाई टु लेट मोर्गेजमा जानुपर्छ त्यो है, राम्रोसँग गर्ने हो भने है।
ए ओके, जानै पर्छ त, जानै पर्छ।
अब त्यो लुपहोल्सहरू होला यताउति, होइन? तर चाहिँ नि त्यो त त्यही नै हो नि, ब्याङ्कलाई थाहा हुने बित्तिकै अब म उता मुभ भएछु भनेपछि त्यो सेकेन्ड प्रपर्टी भयो, सेकेन्ड प्रपर्टी बाई टु लेटै भयो।
दुइटै बाई टु लेट होइन, दुइटै रेजिडेन्सियल, म यता नि काम गरिरहेको छु, यता नि काम गरिरहेको छु भनेर होल्ड गर्नु मिल्छ? अब जस्तै मानौँ, अब जस्तै भनौँ न, अब तपाईँ क्याम्ब्रिज बस्नुहुन्छ मानौँ, क्याम्ब्रिज बस्नुहुन्छ, तपाईँको अफिस लन्डनमा छ।
त्यस्तो त मिल्दैन होला है अब।
तपाईँ लन्डनमा नि प्रपर्टी लिने, क्याम्ब्रिजमा नि लिने, किन? Because I work here, विकडेजमा म यता बस्छु, विकेन्डमा म उता हुन्छु। त्यस्तो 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 त्यस्तो
That's मैले त्यो एक्सप्लोर गरेको थिइनँ है त्यो एरिया चाहिँ।
होइन, मैले location can be anywhere, तर मैले सिनारियो गर्नु खोजेको यस्तो हुनसक्छ कि सक्दैन भन्नु खोजेको।
It's an interesting thing. I think हुनु केस हुनसक्छ है, तर अब यदि दुइटै रेसिडेन्सियल हो भने मैले यसको बारेमा रिसर्च गरेको छैन,
मानौँ सबै चिजले भ्याउँछ, स्यालेरीले भ्याउँछ, तपाईँको इन्कमले भ्याउँछ भने, होइन, त्यसले भ्याउँछ भने can you hold it भनेर कि मैले यो केसमा चाहिँ मैले चाहिँ उ गरेको छैन, एक्सप्लोर गरेको छैन।
त्यो कुरा आयो कि म त्यही भन्न लागेको थिएँ, होइन? I don't think banks will allow you to that. No, दिँदैन है। मैले रिसर्च गरेको छैन फुल्ली है, तर म सो I'm so confident कि, होइन, that is not possible from the lender's point of view.
okay, त्यही त नि अब, किनभने मैले स्टडी गरेको नभएर हजुरलाई केही छ कि भनेर कि यस्तो कुराहरूमा कतै त्यस्तो
त्यसै दुइटा रेसिडेन्सियल चाहिँ नि टेम्पोररीली चाहिँ नि हुन्छ, होइन?
त्यो कन्सेन्ट दिएर फ्यु इयर्समा।
होइन, त्यो चाहिँ मिल्छ, तर चाहिँ अब त्यो मोर्गेज एन्ड भएपछि चाहिँ त्यो बाई टु लेट मोर्गेजमै त्यो चेन्ज भएर, होइन, अनि 25% इक्विटी त्यसमा हुनु पऱ्यो। अनि त्यो
अघि सुरुमा तपाईँले भन्नुभएको थियो तपाईँ फाइनेन्सियली फ्री हुनुभयो भनेर मलाई सोद्धाखेरि चाहिँ it's a journey भन्नुभएको थियो। फाइनेन्सियल्ली फ्री हुनु र सक्सेस हुनुमा के फरक छ?
Wow. What question. एकदम एकदम सोच्नै पर्ने क्वेसन सोधेँ नि भाइले मलाई।
ठिक छ, टाइम टाइम लिँदैन, होइन।
ठिक छ।
पहिला त्योभन्दा अगाडि सक्सेस केलाई लिने दाइ? हजुर अब एक लेभलको हजुरको लागि आफै सक्सेस नहुनु होला, तर मैले हेर्दाखेरि तपाईँ सक्सेसमा हुनुहुन्छ। प्रोस्पेक्टिभको कुरा हो यो, होइन? एउटा स्टुडेन्टको लागि चाहिँ भनौँ न,
डिग्री पाउनु नै सक्सेस हुन सक्छ, होइन?
अफकोर्स होइन, राम्रो मार्क्स ल्याएर डिग्री पाउनु चाहिँ सक्सेस होइन। तर अब अहिलेको हजुरको लाइफमा जुन बेला तपाईँ अब भनौँ न आफ्नो लाइफको मिडवेमा हुनुहुन्छ एउटा हिसाबले है, मैले मिडवेमा हुनुहुन्छ भने अब त्यो बेला चाहिँ के हुँदो रहेछ, के अब सोचाइमा कस्तो आउँदो रहेछ त सक्सेस र फ्री भन्दाखेरि, फाइनेन्सियली फ्री र सक्सेस चाहिँ के हुँदो रहेछ हजुरको बुझाइमा?
Exactly. Yeah, you're right. You're right. Yeah. अब फाइनेन्सियली फ्री भन्दाखेरि चाहिँ नि के हो त भन्दाखेरि मेरो बुझाइअनुसार चाहिँ नि you don't have to worry about your children, going to school or paying the mortgage or paying the bills, paying the fuel for your car or buying the clothes you want or that holiday you want, होइन।
Basic नेसेसिटीको लागि।
त्यसको लागि तपाईँलाई चाहिँ नि स्ट्रगल गर्नु नपरोस् कि है, त्यसको लागि तपाईँ डे टु डे काममा जानु नपरोस् है।
Okay.
फाइनेन्सियली फ्री भनेको मलाई नेक्स्ट मन्थ मलाई विन्टर होलिडे जान मन छ अरे मलाई Iceland for example, then I don't have to worry about oh मलाई कामबाट चाहिँ नि होलिडे पाउँछ कि पाउँदैन, डे अफ हुन्छ कि हुँदैन।
So
हुन्छ नि, यस्ता कुराहरूले वरि गऱ्यो भने नि you not financially free है। यो फाइनेन्स डाइरेक्ट रिलेटेड नभए पनि होइन, फाइनेन्सियल फ्रिडम भनेको चाहिँ नि it's a freedom to go anywhere whenever you want होइन, without worrying about whether you can afford, whether you होइन, exactly time and money, त्यो दुइटा हो, त्यो प्राप्त गर्न सक्नुभयो भने I think you're financially free.
time and money है, त्यो दुइटा constraint, त्यो दुइटा कन्सट्रेन्टलाई वरि नगर्नु।
र फाइनेन्सियल इन्डिपेन्डेन्स भनेको चाहिँ नि बेसिक निड्सहरू मिट गर्ने हो होइन। फाइनेन्सियल फ्रिडम भनेको बेसिक निड बाहेक other like holidays and stuff like अलिकति लग्जरी पनि तपाईँले अब उ गर्न सक्नुभयो भने होइन, then I think you're financially free. अब त्यसको लागि प्रपर्टीसँग कसरी त गर्ने त भन्दाखेरि रेन्टल इन्कमबाट नै हो तपाईँको प्रपर्टीबाट आउने इन्कम चाहिँ नि होइन। So when you have enough properties that will give you income होइन,
Equivalent to the your needs है।
your needs है। त्यसको बारेमा पनि मैले बुकमा अलिकति लेखेको छु कसरी चाहिँ त्यो आफ्नो फाइनेन्सियल फ्रिडम फिगर क्यालकुलेट गर्ने भनेर होइन।
यहाँ लेख्नु भएको छ। हो।
त्यसरी त्यो गर्नुहोस् होइन। फाइनेन्स अब what's outgoing, what's incoming. म चाहिँ आफ्नो फाइनेन्सेसमा अलमोस्ट एभ्री मन्थ म हेर्छु कि, किनकि चेन्ज भइरहेको हुन्छ होइन। ल अब मेरो चाहिँ नि यति आउँदैछ यो महिना, यो यति आएछ, मेरो चाहिँ यति जाँदैछ होइन। So what is the surplus disposable income I have got होइन, अनि what you can do with that है। त्यसरी चाहिँ नि हेरिराख्नुपर्छ। अनि एउटा बानी बस्छ कि होइन, बानी बस्छ, and then you thinking numbers होइन अल the time होइन, when you making these decisions होइन। मेरो लाइफ फाइनेन्सियल फ्रिडम भनेको होइन freedom of time and money नै हो होइन। Money to spend and things that you want to and the time to go anywhere you want go.
अनि अब सक्सेस भनेको के भन्नुहुन्छ त?
Success is a tricky one है। सक्सेसलाई चाहिँ नि हामीले I don't think you got one thing, one success in life, you got multiple successes in life. भाइले अघि भन्यो होइन, मैले हाफ म्याराथन गरेँ भनेर लास्ट अक्टोबरमा होइन। So your success at that time was completing that half marathon safely.
हो।
That was your success. You were successful at that time होइन। अब maybe you have another goal to buy your buy-to-let investment in Bexley, and when you do that, you are successful again. होइन त? मान्छेको सक्सेस चाहिँ नि
भनेपछि त्यो चाहिँ डाइनामिक हुन्छ, it's time, time time constraint छ, भेरिएबल हुन्छ मान्छेको सक्सेस।
it's always changing, no? It's always changing है। त्यो हुने भयो होइन। अब कतिले चाहिँ नि सक्सेस चाहिँ नि अब होइन, like maybe living 90 years, 100 years could be successful for them होइन।
Healthy life होइन।
त्यो चाहिँ अब मान्छे मान्छेमा
अब जस्तै अर्को सोध्न मन लाग्यो, तपाईँ चाहिँ फाइनेन्सियली यति धेरै अवेर हुनुहुन्छ अनि पिपुलहरूलाई अवेर गराइराख्नुहुन्छ होइन। अब जस्तै त्यो कुरामा तपाईँले आफ्नो किड्स छ which is going to be teenager soon, कसरी ट्रेन गराइराख्नुहुन्छ?
यी सबै कुराहरू चाहिँ नि Frankly
Basic rule of thumb के छ हजुरको भनौँ फ्यामिलीमा?
त्यस्तो मैले एकदमै हार्डली चाहिँ नि मैले गरेको छैन है, तर बच्चाहरूलाई चाहिँ नि मैले अब किताबको बारेमा भनेको छु, उनीहरूलाई इन्भल्भ पनि गराएको थिएँ होइन। र मैले सेयर गरिरहेको हुन्छु भने what is this about होइन, अनि फाइनेन्सको कुराहरू गरिरहेको हुन्छु। उनीहरूलाई मैले बजेटिङ सिकाउँछु होइन। जस्तै फर इक्जाम्पल उनीहरूलाई मैले पोइन्ट्स दिन्छु होइन, जहाँ when they're doing the right thing, I give points for them, which is equivalent to money होइन। अनि यो मनी चाहिँ नि I let them spend होइन, and when they're overspending on certain things like अब
गेम्स खेल्ला
भयो भने you shouldn't spend all the money there होइन, चाहिँ कति चाहिँ राख्नुपर्छ होइन। तपाईँ चाहिँ नि दसैँ तिहारमा होइन पैसाहरू आउँछ नि उनीहरू गिफ्टहरू, तिनीहरू त्यो पनि भयो नि होइन।
PS5। बर्थडेहरूमा।
So I encourage them not to spend everything. अनि कति कुराहरू चाहिँ नि तपाईँको आफ्नो मान्छेहरूलाई भन्दा अरूलाई सिकाउन सजिलो हुन्छ कि, हेर्नुहोस्।
अनि अब जस्तै तपाईँको बच्चाहरूलाई चाहिँ इन्भेस्टमेन्टको केही अब केही चिजहरूमा त्यस्तो केही सिकाउनु भएको छ, के छ?
मैले उनीहरूलाई चाहिँ नि actually the bigger one specially, the younger one is still young होइन, उसलाई चाहिँ अब अहिले धेरै उस पनि गर्दैन, तर उसले सुनिरहेको हुन्छ ठुलोलाई।
Below 10 छ।
के अरे, बिलो 10 छ। ठुलोलाई चाहिँ नि उसले एक्चुली किताबहरू पनि पढिरहेको हुन्छ, उसले धेरै नै बुझेको छ होइन। अनि अब यस्तै यही कुराहरू पनि सिकाइरहेको हुन्छ अब होइन, इन्भेस्टमेन्ट, रियल इस्टेट, प्रपर्टीको कुरा मलाई सिकाउने भनेर त्यसरी डे टु डे होइन कि यसो सेयर गर्छु कि उनीहरूसँग।
होइन, यसो एक्ज्याक्टली, मैले भन्न खोजेको त्यही हो। त्यो तपाईँको ट्रेन भन्नाले क्लास लिने होइन नि त।
एक्ज्याक्टली, त्यो
तर एज अ फ्यामिलीमा चाहिँ तिनीहरूलाई जस्ट गाइड गर्ने हो नि त होइन, एटलिस्ट अवेर गराउने। अवेर गराउनु चाहिँ त्यो किनभने तपाईँले जसरी अवेर गराउनुहुन्छ ओभर the time चाहिँ अब मानौँ अहिलेको जेनेरेसन त धेरै स्मार्ट छ, त्यही पनि आफूले जाने बुझेको कुराहरूलाई चाहिँ अहिले भनिदिइराख्यो भने, किनभने सानोमा सिकाएको कुराहरू पछिसम्म याद हुन्छ ठुलोमा सिकाएको भन्दा। त्यही भएर कसरी गराउनुहुन्छ ट्रेन होइन, किनभने धेरै जसो परिवारमा। अनि अर्को मलाई सोध्न मन लागेको चाहिँ प्रायः जसो नेपाली फ्यामिलीहरूमा नर्मली मेल कम्पेनियनले फाइनेन्स म्यानेज गर्ने, फिमेल कम्पेनियनले फ्यामिली म्यानेज गर्ने हुन्छ। यो चाहिँ के छ, त्यो कसरी भाउजू पनि अवेर हुनुहुन्छ होला पक्कै पनि, कि के छ हजुरको थट प्रोसेस यसमा?
होइन, मेरो मिसेस
होइन, तपाईँले फ्यामिलीमा जानु परेन, इन जेनरल।
होइन, एकदम कोअपरेटिभ छ ऊ चाहिँ होइन। भनौँ अब कति कुराहरू, धेरै कुराहरू अब स्पेसली फाइनेन्सको कुराहरू चाहिँ मैले नै हेर्छु होइन। अनि
खासै भन्नुहुन्न, हजुरलाई स्ट्रेस दिनुहुन्न?
म दिन्न, दिन्न।
फाइनेन्समा एकजनाले बोकिरहेको छ, अर्कोलाई किन दिने भन्ने त्यो पनि हो।
एक्ज्याक्टली। तर होइन, तर I think sharing is also quite important. कहिले कहिले म सेयर गर्छु होइन, अब ओभर the coffee होइन, डाइनिङ टेबलमा बस्दाखेरि अब हाम्रो चाहिँ नि अब यस्तो हुँदैछ है, यस्तो हुँदैछ, यता जाँदैछ, यता आउँदैछ हुन्छ नि, एउटा चाहिँ I think it's important to share कि अलिकति केही न केही चाहिँ सेयर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। So everyone's kind of little bit aware नि होइन। भनौँ अब मेरो छोराको व्रतबन्ध भयो होइन, अब यो व्रतबन्ध गर्दाखेरि अब लार्ज पैसा हुन्छ नि त होइन, कति खर्च भयो त यहाँ होइन, हाम्रो चाहिँ अब यसले कसरी हामीलाई भनौँ न सेभिङ्स अथवा चाहिँ नि नेक्स्ट होलिडेलाई कसरी असर गर्न सक्छ त भन्ने कुरा हुन्छ नि, एउटा मोटामोटी कुराहरू त गर्नुपर्छ नि त।
त्यही त, त्यो मलाई चाहिँ मैले पनि बुझ्दैछु कि यो कुराहरू। तपाईँ सुरु सुरुमा तपाईँ किनभने दुईजना इन्डिपेन्डेन्ट भइन्छ होइन, अनि त्यसपछि ओभर the time चाहिँ it can make complication होइन। तर अब सेयर गर्नु भने त you're on the same frequency, अनि ट्युनिङ गर्न पनि एउटा यसो मिटर घुमाइदियो, दुईतिरै गयो, सजिलो भयो होइन। दुईजना दुईतिर छ भने त्यो फ्रिक्वेन्सी म्याच गर्नै गाह्रो हुन्छ।
होइन, कुरा सेयर गर्नुपर्छ सबैलाई मेरो विचारमा चाहिँ।
भनेपछि त्यो ब्यालेन्स चाहिँ गर्नुपर्ने भयो। धेरै स्ट्रेस, धेरै सेयर गऱ्यो भने स्ट्रेस हुने हो। भनेपछि पोजिटिभिटीको मात्रै सेयर गर्ने, नेगेटिभिटीको स्ट्रेस चाहिँ आफैसँग राख्ने हो। त्यही नै हो बेसिक होइन, अब जस्तै
सबै कुरा सेयर गर्नु होइन। जरुरी पनि छैन होइन, सानो अब we are financially
स्टकमा गुमाएको चाहिँ सेयर गर्नु भएन, स्टकमा गेन गरेको चाहिँ सेयर गर्नु पऱ्यो, सिमिलर टु प्रपर्टी, त्यही नै हो।
Something like that, let's say, होइन।
तपाईँले the station 2040को पोडकास्टलाई अन्तिमसम्म सुनिदिनु भएकोमा धन्यवाद। आजको यस एपिसोडमा हामीले managing personal finance, building good credit, त्यसका साथसाथै सुरुमा घर किन्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ र इन्भेस्टमेन्ट अथवा रेन्टल प्रपर्टीमा के के कुराहरू आफूले विचार गर्नुपर्छ भन्ने बारेमा विस्तृत कुरा हामीले प्रगति ओझा दाईसँग कुरा गऱ्यौँ। तपाईँलाई कुन कुरा चित्त बुझ्यो, कुन कुरा चित्त बुझेन, कुन विषयमा अझै जान्न पाए हुन्थ्यो भन्ने केही त्यस्तो जिज्ञासा छ भने तलको कमेन्ट सेक्सनमा गएर कमेन्ट लेख्न नबिर्सिनु होला। हामीले तपाईँको कमेन्टलाई डाइरेक्टली प्रगति दाईसँग पुर्याइदिन्छौँ। र if you really like to read his book, you can directly go to Amazon and find for Financial Freedom for Immigrants, or you can check the video description below and you'll have the detail of the link. Thank you so much for staying with us so far. See you on the next episode with a new guest.